तिनकुनेमा के भयो भने एकजना नेताको गाडी जलाएको छ नि, सायद उहाँ सन्तोष परियार राष्ट्रसभाको नेता नभए कुनै एमाले, कुनै काँग्रेस या कुनै उहाँले जलाइदिन्थ्यो होला त्यहाँ अरू नेता भएको भए।
सन्तोष परियारको। भनेपछि सन्तोष परियारको ठाउँमा अरू नेता भएको भए जलाउँथे।
ओहो, यी त्यो तिन दलका छन्, ठुला दलकाले
राजा पछाडि हट्ला नि त, राजा आफै तपाईँ यति सक्रिय भूमिकामा आइसक्यो,
न अहिले राजा त अप्रत्यक्ष कमान्डर भइसकेको देखिन्छ है,
अब राजा आफै सडकमा उत्रिनु बेर छैन। अनि
उत्रिनु भएको छ। राजासँग यो जुन नगरकोटमा चाहिँ नि भेट हुँदादेखि त्यो बाहेक पनि पटक पटक भेट हुँदा के भन्ने गरेको छ अरे राजाले, जहाँ जाँदा पनि जनताले राजा आऊ देश बचाऊ भन्छ। त्यो राजा आऊ देश बचाऊ भन्ने नारा लाउने को हो पहिले यसो हेरौँ न, राजावादी नै हो नि होइन।
जेठ 15 गते पछाडि के हुन्छ?
सुरुवात होइन समापन चाहिँ हुन्छ म भन्छु है, सुरुवातको सँगसँगै समापन पनि।
सुरुवात होइन,
राजावादी बिचको अन्तर्द्वन्द्वले गर्दा पनि यो आन्दोलन जुन छ नि त्यो नै अवस्थामा छ है, राजावादीको कारणले गर्दा, अन्यले होइन। भन्दाखेरि सरकारले घुसपेट गरायो भन्छ। अहिले राजावादी सबभन्दा ठुलो प्रब्लम के भने यो परम्परागत राजावादी बिचमै पनि नेतृत्वको लागि समस्या छ है, कसले नेतृत्व लिने भन्ने विषयमा समस्या छ। दुर्गा प्रसाई व्यक्ति ठिक होइन भन्ने देखाउनको लागि मलाई यो चाहिँ नि चैत्र 15 त्यो घटना गराएको हुनसक्छ क्या। त्यहाँ दुर्गा प्रसाई विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ क्या, यो अहिले होइन, त्यो बल्खुदेखि नै भइरहेको छ। दुर्गा प्रसाई भने ठिक होइन भनेर होइन राजाको अगाडि नङ्ग्याउन चाहन्थ्यो, प्रमाणित गर्न चाहन्थ्यो। 15 गते पनि कार्यक्रम सुरु नहुँदै पहिल्यै चाहिँ नि यो संसद घेर्नुपर्छ, निषेधाज्ञा तोड्नुपर्छ भनेर भाषण गरेको थियो
प्रहरीसँग झडप गर्ने, दुर्गा प्रसाई आउनुभन्दा अगाडि नै प्रहरीसँग झडप गर्नेहरूको अनुहार अहिले हेर्दा थाहा भइहाल्छ नि को को हुन् भनेर।
अगाडि नै। अब बुझ्नु है, बुझ्नुभयो होइन, प्रहरीलाई चाहिँ नि त्यहाँ ब्यारिकेड तोड्न पहिलो उस्काउने नै राप्रपा नेतै हो, ठ्याक्कै त्यही मोडल हो। जबकि दुर्गा प्रसाई आएको थिएन, हात उठाइदिने अनि के गर्ने त नेताले सत्ता छोडेर भागाभाग गर्ने बाहेक विकल्प हुँदैन। यो मोडेलमा वास्तवमा आन्दोलनको डिजाइन त्यो हो, तिनकुनेको त्यसको चाहिँ नि सुरुवात मात्र, सिनियर मात्र हो क्या त्यो।
बङ्गलादेशी मोडल रहेछ, बङ्गलादेशमा जति मरे पनि मरुन्,
नेपालमा त्यही मोडल लागू गर्ने भन्ने योजना थियो होइन। तर तिनकुनेमा के भयो भने त्यो योजनाको केही प्रतिशत मात्र छ नि लागू हुँदाखेरि पनि के भयो, सरकारले एक प्रकारले नियन्त्रणमा लियो।
त्यो घरहरूमा आगो लाग्यो त्यो योजना अनुरूपै
हो, तपाईँले सुन्नुभएको छ कि छैन, झलनाथ खनालको घर खोज्दै हिँडेको थियो, आक्रमण गर्न आएको थियो भन्ने थियो, माधव नेपालको घर खोजेको थियो।
माधव नेपालको घरको
जुन चाहिँ नि राजसभाको जुन एकजना नेताको गाडी जलाएको छ नि, सायद उहाँ सन्तोष परियार राष्ट्रसभाको नेता नभए कुनै एमाले, कुनै काँग्रेस या कुनै उहाँले जलाइदिन्थ्यो होला त्यहाँ गाडीभित्र राखेर
सन्तोष परियारको, सन्तोष परियारलाई गाडीभित्रै जलाइन्थ्यो यदि ती माओवादी एमाले काङ्ग्रेसका नेता भएको भए पक्का हो।
जलाइदिन्थ्यो नेता भएको भए पक्का। त्यस उहाँको ठाउँमा कुनै काँग्रेस, कुनै एमाले, कुनै माओवादी नेता भए त्यहाँ जलाउन सक्थ्यो, गाडीभित्र लगाएर जलाउन सक्थ्यो
भनेपछि सन्तोष परियारको ठाउँमा अरू नेता भएको भए जलाउँथे।
अरू नेता भएको भए। ओहो, यी त्यो तिन दलका छन्, ठुला दलकाले पटक पटक माधव नेपालले भनेको छ झन् लाग्ने म हाम्रो घरमै माधव नेपाल घर खोज्दै हिँडेको त त्यति बेला तपाईँले देख्नु भएको छ नि होइन।
हो त, त्यो थाहा नभएर भाइको घरमा चाहिँ हिर्कायो भन्ने छ त।
यो भनेको नि के त्यही डिजाइन हो कि त्यो। जगतमान गुरुङ उहाँ चाहिँ प्राज्ञ उहाँ सिद्धिने समय हो एउटा मैले देखेको।
सिद्धिने समय
अब सिद्धिने होइन त, जेठ 15 गते स्थापना भएन सकिएन त उहाँ।
जेठ 15 गते स्थापना हुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
तर कहाँ के देख्नुहुन्छ भने आकाशबाट झरेर ठ्याक्क हुन्छ भने सुरु हुँदैछ।
अनि आन्दोलन जेठको 15 गतेबाट सुरुवात,
कसरी मिल्छ भने तपाईँ राजनीतिमा के गर्छ, कसैलाई सिद्ध्याउनु छ भने त्यहाँ मान्छे पठाउने नि हो नि। अब राजावादीहरूको आन्दोलन सकियाउनु भन्दा राजावादीको आन्दोलन भन्दा राज संस्थालाई सकियाउन घुसपेट भनेको अब नवराजावादीहरूको गतिविधिलाई नरोक्ने हो भने अहिले राजा हो देश बचाउ होइन कि राजा हो राज संस्था बचाउ भन्ने पर्ने अवस्था आइसक्यो कि। मैले त यो सुरुवात होइन समापन हुने अवस्था छ क्या देखिन्छु म,
ए आन्दोलन समापन हुने अवस्था
आन्दोलनै समापन हुने अवस्था देख्छु म। तपाईँ गतिविधि हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस् है यो नवराजावादीहरूको, यिनीहरूको आफ्नै पार्टी छ, कुनै पनि पार्टीमा बसिरहेको छ, पहिला कुनै पार्टीको पृष्ठभूमि छ, त्यसलाई के लगाउने भने यिनीहरू परिचालित हो भनेर प्रमाणित गर्न सक्ने ठाउँ छ क्या। यिनीहरूको शैली र यो परम्परागत राजावादी शैली धेरै फरक छ। यो नवराजावादीले सक्रिय राजतन्त्रको कुरा गर्छ, पूर्व पञ्चले त्यो कुरा गरेको छैन, परम्परागत राजावादीले गरेको छैन, संवैधानिक राज संस्थाको कुरा गरेछ है। यिनीहरू के भन्छ, सक्रिय राजतन्त्रको कुरा गर्छ, 17 सालको जस्तो हुनुपर्छ भन्छ। कुन चाहिँ आन्दोलन मलाई भन्नुहोस् एकै दिनमा सफल भएको छ? मलाई कुन चाहिँ आन्दोलन एकै दिन, के तपाईँको बङ्गलादेशको आन्दोलन एकै दिनमा भएको घटना हो त्यो?
अनि तर एकै दिनको आन्दोलनले सिद्ध।
एकै दिनको आन्दोलनले चाहिँ नि उथल पुथल हुन्छ।
अधिवक्ता सर्वज्ञ राज नायकजी हाम्रो साथ हुनुहुन्छ, सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि
आराम हुनुहुन्छ सर?
आरामै।
मसँगको एउटा अन्तर्वार्तामा तपाईँले बडो सिरियस कुरा गर्नुभएको थियो क्या। एउटा रसियन मोडल छ, राजसंस्था पुनर्स्थापनाका विभिन्न मोडलमध्ये एउटा मोडल छ होइन, रसियन मोडल, जसमा चाहिँ 5 देखि 50 जनासम्म नेताहरूलाई समाप्त पार्ने, त्यस पछाडि कुनै किसिमको चाहिँ भ्याकुम क्रिएट गरेर होइन सेनाले टेकओभर गर्ने अथवा अन्य कुनै माध्यमबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्ने त्यो मोडल छ भन्नुभएको थियो। डाक्टर विजय मिश्रले सुरुवाती दिनदेखि नै मलाई के भनिरहनु भएको छ भने यो मेको 5 देखि जुनको 5 सम्म चाहिँ नेपालमा कुनै किसिमको दुर्घटना हेर्दा प्राकृतिक लाग्ने तर अप्राकृतिक दुर्घटना हुन्छ, त्यसले नेपालमा उथलपुथल पार्छ भनेर उहाँले पटक पटक आफ्नो इन्टरभ्यूमा भनिरहनु भएको छ। अब अस्ति प्रचण्ड लड्नुभयो टोयलेटमा, त्यही हो त डाक्टर साहब भनेर सोधेको, त्यो चाहिँ होइन तर त्योभन्दा खतरनाक कुरा हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। अब जेठको 15 गतेबाट राजावादीहरूले आन्दोलन सुरु गरेका छन्, जनआन्दोलनै सुरु गरेका छन्, त्यो पनि अनिश्चितकालीन आन्दोलन सुरु गरेका छन्। अब के हुँदैछ सर, यो कुन डिजाइनले काम गर्दैछ? अब नेपालमा डिजाइन धेरै होइन, कन्सेप्ट धेरै, थ्योरी धेरै होइन, के के हुँदैछ भन्नुहोस् त?
यो के भन्दाखेरि यो राज संस्था पुनर्स्थापनाको विषय मैले पहिले पनि भनेको छु, विभिन्न मोडलहरू छ होइन, लगभग 5-6 वटै मोडल छ क्या। त्यसमध्ये पहिलो प्रयास भनेको, धेरैको प्रयास भनेको सैनिक कु हो क्या। सैनिक कुबाट राज संस्था छिटो चाहिँ स्थापना हुन्छ भनेर सोच होइन। केही यो ब्युरोक्राट्सका प्रबुद्ध वर्गहरूले उहाँहरूले 20-25 जनाको उहाँहरूको टिम छ, उहाँहरूले त्यो रिपोर्ट नै दरबारलाई बुझाएको थियो कि सैनिक कुबाट मात्र सम्भव छ भनेको। अहिले पनि उहाँहरू बोल्नुभयो भने उहाँले सैनिक कु भन्नुहुन्न होइन, उहाँले भद्रकाली अगाडि सरेपछि मात्र यो सम्भव छ राष्ट्र पुनर्स्थापना, अन्य तरिकाले सम्भव छैन भन्ने उहाँहरूको भनाइ हो। अब यो सैनिक कुको मोडललाई धेरै प्रयास गर्यो, धेरै कुरा प्रयोग गर्यो होइन। तपाईँले सुन्नुभएको होला, त्यो विश्लेषकको नाममा धेरैले भनेछ होइन। अहिले पनि कहीँ कतै पनि सैनिकले नै गर्छ भन्ने कुरा भनिरहेछ नि। अब पछिल्लो पटक के देखियो भने पछिल्लो पटक सैनिकले पनि एउटा के विज्ञप्ति निकाल्यो भन्दाखेरि हामी चाहिँ नि देशप्रति वफादार हो, संविधानप्रति वफादार हो भन्ने जुन वक्तव्य निकाले, त्यो भनेको यो कुरा अरू सबै वाहियात कुरा है। फेरि यो सैनिकको गर्छ गरेर हुन्छ भन्ने सोच राख्ने व्यक्तिहरूलाई के थाहा छ भने नेपालको सैनिक संरचना, अहिलेको सैनिक संरचना कस्तो छ थाहा छैन कि है। उहाँले त्यो परम्परागतै सैनिक संरचना हो कि होइन, जो दरबारबाट धेरै जसो चाहिँ जागिर खुवाएकाहरू व्यक्तिहरू हुन् कि भन्ने सोचले उहाँहरूको हो। तर अहिलेको समय सैनिक संरचना त्यस्तो पनि छैन। अहिलेको सैनिक संरचनामा एकदम व्यावसायिक भइसकेको छ एक प्रकारले होइन। लोकतन्त्रप्रति प्रतिबद्ध छ, संविधानप्रति प्रतिबद्ध छ अहिलेको सैनिक संरचना है। त्यसबाहेक पनि सैनिकमा, नेपालको सैनिक स्पष्ट भन्दाखेरि यहाँ पार्टी या कुनै व्यक्ति विशेषको भन्दा पनि विदेशीको चाहिँ नि प्रभाव छ है, स्पष्ट भन्नुपर्दा अप्रिय होला तर त प्रभाव चाहिँ छ होइन। अब हामी देख्छौँ इन्डियाको, अमेरिकाको होइन, इभन चाइनाको यो छ नि सैनिकलाई प्रभाव पर्ने बिच यिनीहरू बिच नै अन्तर्द्वन्द्व छ हो। त्यो कारणले गर्दा त्यो सैनिक कु हुने सम्भावना एक प्रकारले, एक त सेनाको, हाम्रो नेपाली सेनाको त्यो संस्कार छैन कु गर्ने, अहिलेसम्म संस्कारै छैन होइन, चरित्रमा त्यस्तो छैन होइन। अनि तर अरूले चाहिँ यो प्रोभोक गर्ने उचाल्ने, अहिले पनि कतिपय त मिडियामा त्यो उचाल्ने व्यक्तिहरू पनि छ होइन। यो पछिको के भन्दाखेरि यो आन्दोलनलाई त्यसपछि त्यो नहुने देखेपछि आन्दोलनलाई फोकस गरेको अहिले पछिल्लो फेज भनेको आन्दोलनबाट चाहिँ राज संस्था चाहिँ नि पुनर्स्थापन हुनसक्छ भने धेरैको मान्यतामा त्यसमा आएको हो है। त्यो आन्दोलन गर्दा पनि एउटा के भने भित्र पनि एउटा सफ्ट सैनिकको चाहिँ नि त्यहाँ योजना छ, सफ्ट सैनिकको है।
ए आन्दोलनमा पनि
कसरी भन्दाखेरि यो डिजाइन कस्तो भन्दाखेरि मैले रसियन मोडलको भन्दा भनेको छु नि, रसियन मोडल भने दुई प्रकारको मोडल है, त्यहाँ दुईवटा प्रकार छ। एउटा मोडलमा के भने रसियाले भारत र चीनलाई एक ठाउँमा ल्याउँछ नेपालको राज संस्थाको लागि होइन, तिनीहरूलाई बाध्य पार्छ चीन र भारतलाई होइन, त्यसपछि त्यो स्थापना हुन्छ भने एउटा मोडल हो, एउटा चाहिँ रसियन मोडल त्यो हो। अर्को रसियन मोडल के भने रसियनको जुन चाहिँ त्यहाँको इन्टेलिजेन्स छ नि, केजिबी छ नि, उनीहरूको एउटा स्ट्राटेजी के हुन्छ, कुनै पनि अपरेसन गर्दाखेरि कतिजनासँग मान्छे मर्छ, हानिको नोक्सान कस्तो हुन्छ भन्ने उसले सरोकार राख्दैन उसले। जस्तै रसियनहरूको प्लेन हाइज्याक भएको अवस्थामा होइन, त्यो बार्गेनिङ गरेर बस्दैन कि, अपहरणकारीहरूसँग बार्गेनिङ गरेर बस्दैन, ऊ हानिहाल्छ।
त्यहाँ त्यो प्लेनमा उनीहरूको 300 जना जनता भए पनि त्यो 300 जना मर्ने भए पनि उसले छोड्नेवाला छैन। त्यहाँ एकजना त्यो अपहरणकारीलाई पनि छोड्दैन उसले,
ए 300 जना मरुन् बरु।
मरोस् बरु होइन, एकैचोटि आक्रमण गर्छ।
ए अँ
सकेसम्म कम क्षति पार्ने उनीहरूको योजनै हुन्छ हुन चाहिँ, तर त्यो बारिङ गरेर हुन्छ नि, अपहरणकारीसँग बारिङ गरेर बस्दैन हो। म्यासिकार भन्नु जतिजना मरे पनि नो प्रब्लम के, आफ्नो लक्ष्य चाहिँ पुरा गर्ने, त्यो अपहरणकारीलाई चाहिँ सिद्ध्याउने, त्यो खतरनाक केजीबीको मोडल है।
अँ अँ
त्यस्तै यो नेपालमा पनि आन्दोलन गर्ने क्रममा के मोडल थियो भने यो तिनकुने घटनासम्ममा पनि त्यो मोडल चाहिँ लागु थियो है। फेरि
त्यही भएर संसद भवन घेर्न जाउँ भनेर खुसबु ओलीले बोले पनि रहेछ होइन, तपाईँको दुर्गा प्रसाईहरूले पनि संसद भवन घेर्न जाउँ घेर्न जाउँ भने त्यही हो कारण
होइन, त्यसमा के मोडल थियो भने आन्दोलनलाई अगाडि सार्ने, आन्दोलन अगाडि बढ्ने, अनि होइन प्रहरीसँग पनि सुरु हुन्छ, जुन तसल सुरु हुन्छ नि, सुरु हुँदै त्यो उग्र बनाउने, उग्र बनाउँदै प्रहरीले सक्दैन, त्यसपछि त्यो मासले अघि भने 5 देखि 50 जनासम्म नेताहरूलाई आक्रमण गर्ने है।
होइन, सिधै नेताहरूलाई नै हान्ने योजना थियो अरे।
अब कतिलाई त्यहाँ मार्ने होला, कतिलाई लखेट्ने होला, जुन बङ्गलादेशमा भयो नि, कतिलाई नाङ्गै पारेको छ होइन।
अँ
यो अवस्था आइसकेपछि सैनिक उतार्ने, सैनिक त उतार्छ, त्यो कन्ट्रोल गर्न नसकेपछि त सरकारले सैनिक उतार्छ।
अँ अँ
अनि सैनिकले के भन्ने भन्दाखेरि हामी सक्दैन, जसरी चाहिँ नि हाम्रो ज्ञानेन्द्र राजालाई चाहिँ नि दरबार छोड्न बाध्य पार्यो नि, 200-300 जना मर्ने छ नेपालमा, त्यो अवस्थामा हामी मार्न सक्दैनौँ भन्ने जस्तै नेपाली सेनाले पनि हामी सक्दैनौँ हात उठाइदिने। अनि के गर्ने त नेताहरूले सत्ता छोडेर भागाभाग गर्ने बाहेक विकल्प हुँदैन। यो मोडेलमा वास्तवमा आन्दोलनको डिजाइन त्यो हो, तिनकुनेको त्यसको चाहिँ नि सुरुवात मात्र, सिनियर मात्र हो क्या त्यो
भनेपछि त बङ्गलादेशी मोडल रहेछ। बङ्गलादेशमा जति मरे पनि मरुन् तर हामी आन्दोलन रोक्दैनौँ भनेर विद्यार्थीहरू आए होइन।
हो।
पहिला त सरकारले दुई चारजनालाई गोली पनि हान्यो, दुई चारजना युवा तपाईँको विद्यार्थी नेताहरू मारिए पनि, पछि मास बढ्दै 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 गएपछि आर्मीले हामी सक्दैनौँ भन्यो, शेख हसिना भाग्नु।
हो। त्यहाँ तपाईँले मैले पटक पटक भनेको छु, त्यहाँ 19 जना प्रहरीलाई जलाएको छ कि जिउँदै त्यो विद्यार्थीहरूले।
अँ
त्यो सिनियारो देखाएर आर्मीले के भन्यो भने हामी सक्दैनौँ अब नियन्त्रण गर्न यो विद्यार्थीलाई हो भनेर त्यहाँको राष्ट्र प्रमुखलाई भगाउनुतिर लगायो नि।
अँ
हो त्यस्तै त्यही मोडेलमा नेपालमा त्यही मोडल लागू गर्ने भन्ने योजना थियो होइन। तर तिन कुनेमा के भयो भने त्यो योजनाको केही प्रतिशत मात्र छ नि लागू हुँदाखेरि चाहिँ पनि के भयो, सरकारले एक प्रकारले नियन्त्रणमा लियो होइन। हुन होला सरकारले पनि केही बल बढी प्रयोग गर्यो होला,
ए भनेपछि त्यो योजना अनुरूपै तिनकुने घटना घटाइएको हो,
अनि त्यो योजना अन्तर्गत
त्यो घरहरूमा आगो लाग्यो त्यो योजना अनुरूपै
हो। तपाईँले सुन्नुभएको छ कि छैन, झलनाथ खनालको घर खोज्दै हिँडेको थियो, आक्रमण गर्न आएको थियो भन्ने थियो, माधव नेपालको घर खोजेको थियो, जुन चाहिँ नि राजसभाको जुन एकजना नेताको गाडी जलाएको छ नि, सायद उहाँ सन्तोष परे राजसभाको नेता नभए कुनै एमाले, कुनै काँग्रेस या कुनै उहाँले जलाइदिन्थ्यो होला, त्यहाँ गाडीभित्र राखेर
माधव नेपालको घरको सन्तोष परियारको, सन्तोष परियारलाई गाडीभित्रै जलाइन्थ्यो यदि ती माओवादी एमाले काङ्ग्रेसका नेता भएको भए पक्का हो।
जलाइदिन्थ्यो नेता भएको भए पक्का।
ए भनेपछि ज्यान बिचरा उहाँ त आत्तिएर भक्तपुर फोन गर्नुभएछ, भक्तपुरबाट ठिमीबाट केटाहरू बाइक लिएर हुत्तेर उहाँलाई रेस्क्यु गर्न आउँदाखेरि उहाँ त म त ज्यान जोगेर भाग्यो भने उहाँ भाग्दै हुनुहुँदो रहेछ।
यस हो।
त्यस
उहाँको ठाउँमा अरू भएको भएछ नि, सायद उहाँलाई त्यो अवस्था नचिनेको होला एक। अर्को कुरा के भने राजसभासँग त्यो रूपमा त लिएको छैन होइन, त्यस उहाँको ठाउँमा कुनै काँग्रेस, कुनै एमाले, कुनै माओवादी नेता त्यहाँ जलाउन सक्थ्यो, गाडीभित्र लगाएर जलाउन सक्थ्यो
भनेपछि सन्तोष परियारको ठाउँमा अरू नेता भएको भए जलाउँथे
अरू नेता भएको भए। ओहो, यी त्यो तिन दलका छन् ठुला दलकाले पटक पटक माधव नेपालले भनेको छ झन् लाग्ने, म हाम्रो घरमै माधव नेपाल घर खोज्दै हिँडेको त त्यति बेला नि तपाईँले देख्नु भएको छ नि होइन।
हो त, त्यो थाहा नभएर भाइको घरमा चाहिँ हिर्कायो भन्ने छ त।
यो भनेको नि के त्यही डिजाइन हो कि त्यो, यो डिजाइन चाहिँ त्यही थियो होइन, तर कार्यान्वयन हुन सकेन।
पूर्ण कार्यान्वयनमा गएन।
किनभने त्यहाँ प्रहरी उनीहरूले जुन चाहिँ नि आन्दोलनकारी जुन सोचले प्रहरी पनि अलिकति शान्त भएर बस्छ। अब एउटा राजावादीहरूको सिनियर नेता के दाबी थियो भन्दाखेरि दुर्गा प्रसाईले यो बल्खुमा सुरुमा आन्दोलन सुरु गर्दा होइन, प्रहरीका वरिष्ठ अधिकारीले यो राजावादीका वरिष्ठ नेतालाई फोन गरेर के भनेको थियो अरे भने तपाईँहरूले 2-3 दिन चाहिँ अलिकति लम्ब्याइदिएको भए तपाईँहरू सक्सेस हुने अवस्था थियो भनेर फोन गरेको थियो भन्ने गरिन्छ क्या
राजावादीको कुरा त नपत्याउनु।
वाटेबाट। तर त्यो भनेको के भने उहाँहरूको सोच के थियो भने राजावादीको जो आन्दोलनकारी सोच के थियो भने प्रहरी पनि ब्याक हुन्छ सक्दैन, प्रहरीले ब्याक हुँदा पनि सक्दैन होइन।
भनेपछि त्यो डिजाइन यथावत छ। जस्तो तिनकुनेमा जुन असफल प्रयास गरियो त्यो प्रयास अब जेठ 15 पछाडि फेरि पनि गरिनेछ।
नै अब यस्तो छ, यो तिनकुनेमा जुन प्रहरीले सोचभन्दा बाहिर जुन प्रहरीले एग्रेसिभनेस देखायो नि, जुन बल्खुमै त्यही देखाएको थियो प्रहरीले सहयोग गर्छ, अप्रत्यक्ष सहयोग गर्छ भन्ने चाहिँ नि यो आन्दोलनकारीको सोच हो। फेरि सहयोग गर्छ शान्त बसेर।
ए प्रहरीले सहयोग गर्छ भन्ने।
कुनै समय राप्रपा नेपालका अध्यक्ष हाम्रो राजेन्द्र लिङ्गदेनले यो तोडेको थियो नि,
नेपाल होइन, राप्रपा नेपाल होइन, राप्रपा
राप्रपाका अध्यक्षले जुन तोडेको थियो नि त्यो निषेधाज्ञा तोडेको याद छ तपाईँलाई?
कहाँ तोड्यो?
ब्यारिकेडमा नै बिस्तारै नागेर तोडेको थियो सिंहदरबारमा।
ए
तपाईँले बिर्सनु भएको छ कि छैन, हेर्नु भएको छ कि मैले
ए अस्ति त खोइ निषेधाज्ञा तोड्यो भनेको सिंहदरबार तोडेछन्।
होइन, त्यो सोचमा त्यति बेला उहाँहरूको के बुझाइ छ भने हामीलाई प्रहरीले सहयोग गरेको भन्ने कुरा बुझाइ क्या उहाँहरूलाई। त्यो ब्यारिकेड त्यो डोरी नाग्दाखेरि प्रहरीले केही भनेको थिएन नि, होइन? त्यो प्रहरीले हामीलाई सहयोग गरेको छ, हामी प्रहरी हामीसँग पोजिटिभ छ है। उहाँहरूको प्लानमा चाहिँ प्रहरी शान्त बस्ने या प्रहरीले सकेन भने हात उठाउने, होइन? अनि त्यस पछाडि आर्मी परिचालन हुन्छ। अनि आर्मीले पनि के भन्छ, जो जुन दङ्गा भड्किन्छ नि, आर्मीले हामी सक्दैनौँ भनिदिने, त्यसपछि आइहाल्यो भन्ने यो योजना, त्यो कल्पना हो, त्यो योजना हो, त्यो अन्तर्गत एउटा। त्यही भएर अब
भनेपछि त्यो डाक्टर विजय मिश्रले भने र तपाईँले भने जस्तो त्यो रसियन मोडल चाहिँ इम्प्लिमेन्ट हुनको लागि अझै बाँकी छ, त्यो असफल प्रयास भयो, त्यसको पूर्ण प्रयास चाहिँ अबको आन्दोलनमा गरिन्छ।
होइन, अबको आन्दोलन गरिँदैन जस्तो मलाई लाग्छ। किनभने त्यहाँ जुन प्रकारले प्रहरीले एग्रेसिभ रूपमा आयो त्यसबाट ब्याकफायर भयो नि। जुन योजना, जुन घर जलाउने क्रममा पत्रकार जलियो, त्यसपछि विभिन्न क्रियाले गर्दा नेगेटिभ भयो नि, त्यो योजनाकै नेगेटिभनेस त जन्मास भयो नि त त्यहाँ, होइन? स्वयं अहिले के भन्दा यो अहिले यो जुन संयुक्त जनआन्दोलन सङ्घर्ष समिति बनेको छ नि, उहाँहरू पनि त्यो सिनियरको नेगेटिभ हुनुहुन्छ है। हेर्नुहोस् पशुपति शमशेरको इन्टरभ्यू हेर्नुहोस्, दुर्गा प्रसाईको गतिविधिलाई उहाँले टोटल्ली नेगेटिभमा लिएको छ। अहिले दुर्गा प्रसाई भन्ने व्यक्तिलाई नेगेटिभमा लिएको छ।
कसले
यो जुन राजावादीहरू विशेष त अहिले
कहाँ हुनु तिनकुने घटनामा सबैको कानुनी तपाईँको त्यो एक्सपेन्सेसहरू चाहिँ राप्रपाले बेहोर्ने भनेर आज भनिसक्यो सर।
होइन एक्सपेन्सेस बिहोर्ने भने त दुर्गा प्रसाईको हकमा कहीँ कसैले बोलेको छ? के रविन्द्र मिश्र मात्र अहिले आस्थाको बन्दी हो त? दुर्गा प्रसाईको विषयमा कसले बोलेको छ? अहिले आजैमा प्रकाशित पोस्टर हेर्नुहोस्, रविन्द्र मिश्रलाई अगाडि राखेर अरू सब ब्याकमा राखेर आस्थाका बन्दी भन्यो, अनि दुर्गा प्रसाई आस्थाका बन्दी होइन उनीहरूको अनुसार होइन, दुर्गा प्रसाई पनि आस्थाको बन्दी हुने होइन हो?
अब होला है, मलाई चाहिँ थाहा छैन यो विषय के हो।
त उनीहरूले त्यो रविन्द्र मिश्र आस्थाको बन्दी हो भने दुर्गा प्रसाई पनि आस्थाको बन्दी हो कि त्यहाँ
आस्थाको बन्दी भने चाहिँ खोइ त्यहाँ इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्दैन मलाई। त्यो टर्म कहाँ लगेर कहाँ कोइन गरेको छ त्यो टर्मिनोलोजी चाहिँ मलाई मेल खान्छ जस्तो लाग्दैन कि।
होइन? त्यो होइन, त्यो अहिले होइन, त्यो छुट्टै पार्ट हो। मेल अहिले कस्तो छ भने सबभन्दा मैले देखेँ, तपाईँले उठाउने हो यो स्पेसल राजावादीहरूले कुन शब्द नै कतिपय कुरा बुझेको देखिँदैन कि म है। जस्तै राजाले ज्ञानेन्द्रले सत्ता छोड्ने क्रममा मैले जनताको नासो जनतालाई नै सुम्पिएँ भन्ने शब्द स्पष्ट क्लियर भनेको छ नि, भन्नुभएको छ नि उहाँले होइन?
हो त।
अब के भनिरहेको छ भने हिजोसम्म पनि मैले के इन्टरभ्यूमा के सुनिरहेको छु भने राजावादीहरूको इन्टरभ्यूमा के सुनिरहेको छु भने राजाले आफ्नो नासो चाहिँ नि सरकारलाई राख्न दिएको, अब फिर्ता चाहियो होइन भनेर उहाँहरूले भन्ने मात्र उहाँले त्यो जुन पम्पलेट बनाएर राख्नु भएको छ क्या, राजाको नासो फिर्ता चाहियो भनेर चाहिँ नि
तर राजाले जनताको नासो भनेर जनतालाई सुम्पेको।
हो। जनताको नासो, जनताले राख्न दिएको सम्पत्ति जुन सार्वभौम सत्ता जुन छ नि हो, त्यो मैले फिर्ता दिएँ है भनेको राजाले त्यति बेला। त्यसको प्रतीक भनेको तपाईँको शिरपेच हो, त्यति बेला राजगद्दी हो, राजदण्ड हो। सार्वभौम सत्ता भनेको राजकीय सत्ता, सार्वभौम सत्ता यी छ नि, यो जनताको नाश है होइन, म कहाँ राख्न दिएको थियो, मैले फिर्ता गरेँ भन्ने शब्द त्यही नि क्लियर हो नि, जनताको नासो मैले फिर्ता गरेँ भन्छ होइन।
हो त।
अब यसमा के परिभाषित गरेको भने राजाले त सरकारलाई राख्न दिएको सम्पत्ति राख्न दिएको, त्यो नासो राख्न दिएको, अब फिर्ता चाहियो है भनेर व्याख्या होइन। इभन कमल थापा जस्तो व्यक्तिले यो स्तरबाट व्याख्या गरेको छ देखिन्छ, अरूले पम्पलेट लेखेको देखिन्छ। अब अर्को कुरा तपाईँको
कहाँ भने हाम्रो स्वागत नेपालजी त पहिला नासो भनेको फिर्ता हुँदैन, नासो अब तपाईँको नासो हो, मलाई दिनुभयो होइन, अब जस्तो मेरो नासो मैले तपाईँलाई केही समय राख्न दिएँ, तपाईँले मलाई फिर्ता दिनु,
नासो होइन, तपाईँले मलाई सम्पत्ति राख्न दिनुलाई केही समयको लागि सुरक्षाको लागि छ नि, संरक्षणको लागि राख्न दिनुलाई नासो भनिन्छ क्या त्यो।
जस्तो मैले केही तपाईँलाई राख्न दिएँ, त्यही त, अब मैले फिर्ता लिए पछाडि त्यो फेरि तपाईँलाई दिइँदैन नि त, त्यो विदाउट एनी भ्यालु मनी होइन।
हो हो
अब त्यो कुरा स्वागतजीहरूले पहिला भन्नुहुन्थ्यो, अहिले उहाँहरू नासो फिर्ता चाहियो भन्दै लाग्नु भएको छ।
त्यही त नासो फिर्ता चाहिँ उहाँले शब्दको अर्थ। अब जस्तो तपाईँ अर्को रमाइलो कुरा अस्ति एउटा मैले त्यो भिडियो क्लिप हेरिरहेको थिएँ, हाम्रो अहिले सांसद हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँलाई चाहिँ नि के भन्यो भने 274मा चाहिँ के छ भन्दाखेरि उहाँले पहिला के भन्नुभयो, सांसद अधिकार छ भन्ने कुरा गर्नुभयो होइन।
होइन
पछि आएर चाहिँ नि सार्वभौम सत्ता होइन, राष्ट्रिय एकताको कुरा छ भन्नुभयो। अनि पत्रकारले प्रश्न गरे सार्वभौम सत्ता भने के हो त भन्ने प्रश्न गरे पत्रकारले होइन। अनि त्यो पाँच तत्त्व छ नि त्यो जनतामा हुनुपर्छ भनेको भन्ने कुरा गरे क्या, पृथ्वी जल सिक्त शक्ति जनतामा हुनुपर्छ भन्ने कुरा। अब सार्वभौम सत्ताको अर्थै त्यो सांसद लेभलको मान्छेलाई थाहा छैन या थाहा भएर बुझ पचाएको छ, तर यो बुझाइ जुन छ नि, बुझाइमा धेरै समस्या छ।
होइन, त्यो अलि लिडे धिप्पी बेसी छ क्या, आफ्नो आफ्नो कुरालाई माथि राख्नको लागि तर्कमा कुतर्कहरू धेरै छन्।
अनि तपाईँ अर्को रमाइलो कुरा गर्छु म, एमाले यो 1 लाख युवाहरू उतार्ने भन्ने क्रममा यो भृकुटी मण्डपमा झन्डा राखेको थियो होइन।
वेल म
झन्डा राख्दाखेरि लगभग 75 डिग्री चाहिँ ढल्काएको छ है, ढल्काएको छ। अब राजावादीका वरिष्ठ पत्रकारले कसरी प्रचार गरे भने झन्डा चाहिँ आधी झुकायो भनेर चाहिँ नि प्रचार भयो, त्यो भाइरल बनायो। तपाईँले हेर्नु भएको छ कि छैन है?
हेरेको छु, मैले हेरेको छु,
झन्डा आधी झुकाउनु भनेको त्यो 55 45 डिग्री झुकाउनु या 75 डिग्री झुकाउनु या जेरोमा प्यारलल गर्नु होइन। झन्डा झुकाउनु भनेको टपबाट अलिकति झार्नु क्या, मिडलमा झार्नु या बिचमा राख्नु, झन्डा झुकाउनु भनेको होइन।
सिधा झन्डा नै आधा।
त्यो जुन खम्बामा झुटाइन्छ नि, डोरी माथि टपमा पुर्याउँछ नि, त्यो डोरी झार्दै गएर बिचमा पुर्याउनु क्या। झन्डा झुकाउनुलाई त्यस्तोलाई झन्डा आधा झुकाउनु भन्छ।
ए त्यो झन्डा यसरी गाडेको।
झन्डाले यसरी चाहिँ नि अब जेरोमा स्ट्रेट राखेरलाई नै झन्डा झुकाउनु या 45 डिग्री झुकाउनु या 75 झुकाउनुलाई झुकाउनु भनिँदैन
ए ल ल, अर्को कुरामा जाउँ होइन।
होइन। खै भन
राजावादीहरूको त आफ्नो आन्दोलन तय गरेका छन्। अब जगमान गुरुङले त जेठ 15 गतेभित्रै राजसंस्था फर्किन्छ भनेर ठोकुवा गरे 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 हुनुहुन्छ, मिडियामा बोलिरहनु भएको छ। जेठ 15 गतेबाट चाहिँ जनआन्दोलन समितिले अनिश्चितकालीन आन्दोलन घोषणा गरेको छ। यहाँ दुई बिचकै तारतम्य मिलिरहेको छैन।
मिलेको छैन हो, सही।
तर कुरा के भने चैत्र 15 गते जुन हिंसात्मक प्रदर्शन भयो, दुईजनाको ज्यान गयो, धेरैको अङ्गभङ्ग भयो होइन, त्यो घटनामा राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउनुपर्छ, उनलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर सङ्घीय संसददेखि सडकसम्म धेरै नेताहरूले बोले नि होइन।
अँ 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 अँ
बालेन शाहले मुख्य जिम्मेवार चाहिँ ज्ञानेन्द्र शाह हुन् भनेर पत्रै काटे, 7 लाख कतिको पत्र काटे होइन।
अँ अँ
त्यति बेला नेताहरू अलिक बढी नै चाहिँ राजाप्रति अनुदार भए कि जस्तो लागेको थियो होइन, अलिक बढी किन यो खन्नेको होला भनेको। तर त्यो आन्दोलनको अघिल्लो दिन दुर्गा प्रसाईसँग उहाँले भेटेको, यद्यपि त्यो भेटको कुरालाई अस्वीकार गरेको भन्ने कुरा आयो। त्योभन्दा केही समय अगाडि चाहिँ तपाईँको त्यहीँ फेरि नवराज सुवेदीलाई भेटेको भन्ने कुरा, नवराज सुवेदी अचानक कहाँबाट कमान्डर भएर झुल्केको कुराहरू आदि इत्यादि कुराहरू थिए होइन। तर त्यो पछाडि फेरि 7 जना राप्रपाकै नेताहरूलाई चाहिँ यो उसमा डिनर हो कि लन्च मिटिङमा बोलाइएको होइन।
डिनर लन्च मिटिङ हो।
त्यस पछाडि 15 दिन जति चाहिँ उहाँ नगरकोट गएर बसेको र 15 दिनमा चाहिँ उहाँले थुप्रै मान्छेहरूलाई चाहिँ उतै भेट बोलाउँदै भेटघाट गर्दै गरेको भन्ने कुरा।
नगरकोटमा अहिले त नगरकोटमा
अनि त्यस पछाडि टुटफुट भएका राजावादीहरू एक ठाउँमा जुटेका होइन। यो सबै सिनारीले के देख्छ भने राजावादीहरूको आफ्नो सक्रियता, आफ्नो इन्ट्रेस्ट, आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ त होला होइन, तर यो स्वार्थमा राजा ज्ञानेन्द्रको पनि अब चाहिँ सक्रियता ह्वात्तै बढ्यो भन्न सकिन्छ।
यस्तो हो। अब यो राजावादीहरू
जस्तो अब यहाँ चाहिँ राजाको पनि ठाडो तपाईँको सक्रियता छ, सिधा सक्रियता छ भन्न सकिन्छ।
म तपाईँलाई अनि सक्रियता भन्ने नेतृत्वै छ भनेर प्रमाणित गर्न सक्छु म। अब के भन्दाखेरि पहिला के यो राजावादीको सबभन्दा ठुलो प्रब्लम केमा देखियो भने यिनीहरू बिचमा एकता नभएको प्रब्लम सबैलाई जगजाहेर छ होइन, एकता छैन भन्ने कुरा राजावादीहरूमा होइन। अब 200-300वटा उनीहरूको समूह पार्टीदेखि समूह छ भन्छ होइन, तिनीहरूमा त्यो त्यतातिर फर्केको छ होइन। अब जुन फागुन 7 गते वक्तव्य जारी गर्ने क्रममा होइन मलाई साथ दिनु भन्ने जो शब्द प्रयोग गरेपछि धेरैले के राजावादीहरूले विशेष राजावादी के भन्यो भने अब राजावादी राजै नै नेतृत्व लिने भइसकेको छ, सब पार्टी समूहहरूलाई माइनस गर्यो एक प्रकारले होइन। नेतृत्वको कुरा गर्दा हिजो को नेतृत्व हुने होइन, दुर्गा प्रसाईले नेतृत्व गर्दा अरूलाई मन नपर्ने, अरूलाई मन नेतृत्व अरू जस्तै केशरबहादुर विष्टलाई मन नपर्ने, केशरबहादुरले गर्दा दुर्गा प्रसाईलाई मन नपर्ने, अनि राजेन्द्र लिङ्गदेनले गर्दा हाम्रो कमल थापालाई मन नपर्ने, कमल थापाले गर्दा अरूलाई मन नपर्ने भने जस्तो नि त्यो प्रब्लम त थियो नि। त्यसको समाधानमा 7 गते वक्तलाई के भने अब राजाले नेतृत्व गर्दैछ भन्ने एउटा सङ्केत चाहिँ नि सुरु भयो होइन। त्यहीको क्रममा अब नेतृत्व सर्वसम्म नेतृत्वको लागि भनेर नवराज सुवेदीलाई चाहिँ नि, जबकि यो तपाईँको चैत्र 15 गतेको आन्दोलन घोषणा गरिसकेको थियो दुर्गा प्रसाईले होइन, त्यसको आन्दोलन हुनुभन्दा केही समय अगाडि नवराज सुवेदीलाई एक प्रकारले सर्वसम्म नेतृत्वमा खडा गरियो, अगाडि सारियो होइन। अब नवराज सुवेदीले मलाई दरबारले चाहिँ नि त्यो गरेको होइन भने उहाँ भन्नुहुन्छ, आफ्नो ठाउँमा छ होइन। त्यसपछि 15 गते अगाडि नवराज सुवेदीले पनि भेटेका छन् होइन, दुर्गा प्रसाईलाई पनि भेटेको छ। दुर्गा प्रसाईलाई पनि भेटेको चाहिँ राजाले भेटेको छैन भन्ने कुरा अगाडि आएपछि अनि कसैले चाहिँ नि भिडियो नै देखाएर त्यहाँबाट निर्मल निवासबाट निस्किएको चाहिँ नि होइन भिडियो देखाएपछि अनि उहाँ मेरो कर्मचारीलाई भेटेको होला भन्ने उहाँले त्यतातिर जानुभयो होइन।
गाडी बाइकको फोटो।
हो, आखिर भेटेको छ होइन, कर्मचारीले भेटेको कि हुन त यस्तो छ। अब एउटा हाम्रो पूर्व प्रहरी अधिकृतले के भनेको त्यो एकदम राम्रो मिलेको मिल्छ भने होइन। पहिला पहिला के गर्थ्यो, दरबारमा मेरो दरबारसँग रिलेसन छ भन्ने देखाउनु दरबार अगाडि गाडी पार्किङ गरेर दरबारमा भित्र छिरेर होइन कोही यसो कर्मचारीलाई आफूले चिनेकोलाई भेटेर बाहिर चाहिँ अनि मैले राजालाई भेटेर आउने भन्ने चलन छ भन्ने कुरा विश्लेषणमा भनेका छन्। ठ्याक्कै त्यो पनि हुनसक्छ आफ्नो ठाउँमा, तर नवराज सुवेदीलाई चाहिँ भेटेको छैन भन्ने कुरामा चाहिँ त्यहाँ कुनै त्यो भएन, दुर्गा प्रसादले भेटेको छैन भन्ने कुरा भयो, ओके होइन, त्यो पनि ओके मान्यो, हामीले स्वीकार्यौँ होइन। त्यसपछि आएर त्यो घटना अब यो हुँदैछ नि, जुन यो तपाईँको ज्येष्ठ 15 गते हुँदैछ, जुन तयारी हुँदैछ नि, हो अस्ति घोषणा कार्यक्रम भन्दा अगाडि पनि त भेटेको हो नि त होइन, हो लिङ्गदेन। अब त्यो जुन राजेन्द्र लिङ्गदेनलाई जुन भेटेपछि के त्यहाँ दबाब भयो भने यो तपाईँले उदार हुनु पर्यो, अब यो नेतृत्व स्वीकार गर्नु पर्यो भनेर राजेन्द्र लिङ्गदेनलाई कन्भिन्स गर्यो, त्यहाँ देखिन्छ। त्यसको लगत्तै कमल थापाले कार्यक्रम राखेको छ होइन, अनि कमल थापाले राजेन्द्र लिङ्गदेन हात समातेर हामी एक भयौँ भन्छ, त्यहीँ नवराज सुवेदी सबै केशरबहादुर विष्ट आइरहेको छ, अनि चाहिँ सबैले हात उठाएको छ, एकताको प्रतीकको हात उठाएको छ, याद छ है। त्यसपछि नगरकोटको कुरा आयो होइन, नगरकोटको कुरा लगत्तै फेरि चाहिँ कार्यक्रम भयो, यो घोषणा सभा भयो होइन, त्यहाँ पनि देखियो होइन। अब रमाइलो कुरा यो घोषणा सभा लगत्तै राप्रपाले एउटा हिजो मात्र के कार्यक्रम राखेको छ हो, अनि त्यो कार्यक्रम राखेकोमा चाहिँ हाम्रा केशरबहादुर विष्टका को तर्फबाट असहमति जनाएको छ त्यहाँ हिजो राप्रपाले राखेको कार्यक्रममा होइन।
ए
त्यहाँ राप्रपाको हामीलाई बोलायो, हामीले संयुक्त जनसङ्घर्ष समितिको होला भनेर हामी गयौँ, त्यहाँ त राप्रपाको झन्डा थियो, राप्रपाको कार्यक्रम रहेछ भनेर असहमति जाए, सम्भवतः बसेन पनि होला उहाँ केशरबहादुर विष्ट बसेन होला। उहाँका एकजना नेताले त्यो लेखेको फेसबुकमा लेखेको स्ट्याटस अनुसार भन्दैछु है होइन। अनि त्यसरी कहाँ हुन्छ र संयुक्त सङ्घर्ष समितिको त्यसमा अनि नेपालको झन्डाको मुनि मात्र हामी जान्छौँ, ब्यानर मात्र जान्छौँ भनेर त्यो हिजो स्ट्याटस लेखेको थियो। आज उहाँले के लेख्नु भएको छ भने सुप्रिमोबाट चाहिँ छ नि आदेश आएको छ होइन, संयुक्त सङ्घर्ष समितिको ब्यानरमा हो, अनि नेपालको राष्ट्रिय झन्डाको मुनि मात्र आन्दोलन गर्नु भनेर आदेश आएको छ भनेर आज स्ट्याटस लेख्नु भएको छ सुप्रिमो राजाबाट होइन।
ए सुप्रिमोबाटै भने राजाबाटै? ए भनेपछि यो राप्रपालाई चाहिँ झन्डाकै त्यो प्रदर्शनी गर्ने मोह चाहिँ के भने उसलाई यता राजा आउँछन् भन्ने विश्वास भन्दा पनि चुनावमा भोट कति आउँछ भन्नेतर्फ चाहिँ उसको ध्यान केन्द्रित छ होइन?
सुप्रिमो शब्द चाहिँ अर्कै छ त। यस्तो एउटा कुरा के भने तपाईँको राप्रपा भनेको पार्टी हो क्या होइन, अब अरू त समूह हो, राप्रपा त एउटा चाहिँ नि राष्ट्रियता मान्यता प्राप्त पार्टी त हो नि होइन, राष्ट्रिय मान्यता प्राप्त हो पार्टी हो नि।
राष्ट्रिय पार्टी नि,
अनि उसले त्यस्तो उसको हैसियतलाई अहिले कसैको लागि गिराउनु पर्छ भन्ने जरुरी छ? जसको पछाडि 5 जना पनि नहोला त्यसको पछाडि मुनि या त्यसको सँगसँगै बस्नु पर्ने भन्ने छ
त्यही त। अब केशरबहादुर विष्टको अब कति नै छ र
होइन। त्यहाँ विशेष आपत्ति भनेको केशरबहादुर विष्ट। अब कमल थापाले त आपत्ति गरेन, किनभने कमल थापालाई अहिले पायो भने राप्रपामै फर्कनु पायो भने त बेस्ट हो होइन, कमल थापाको लागि होइन।
उपाध्यक्ष पाए नि जान्छन्
अब त्यहाँ आपत्ति कसलाई भनेको केशरबहादुर विष्ट, मैले देखेको फेरि।
त्यो त।
अब त्यो कारणले अब केशरबहादुर विष्ट कति छ आफ्नो ठाउँमा छ, त जेसुकै भयो भने राप्रपा भनेको होइन राष्ट्रिय दल हो नि, होइन पार्टी हो नि होइन। त्यो अस्तित्व भएको पार्टीले कोही व्यक्तिको समान्तरमा बस्नु मिल्छ, तर त्यसको मतलब उसको उन खोजेको होइन कि ब्यालेन्स गर्नुपर्छ क्या त्यहाँनिर। हुन त यो नवराज सुवेदीको कमानमा पहिलो बनाएर नवराज सुवेदी स्वयं चाहिँ राप्रपाको केन्द्रीय सदस्य, त्यस पछाडि धवल शमशेर, रविन्द्र मिश्र गर्दा त्यहाँ बहुमत नै राप्रपाका थियो होइन त्यति बेला। त्यो त्यसरी ब्यालेन्स मिलाउनु खोजेको हो, त्यसलाई पनि अस्वीकार गरियो सुरुमा होइन। अब यसरी अहिले एकता जुन गर्न को अगाडि आउनु परेको छ भने स्वयं राजा चाहिँ नि अप्रत्यक्षमा अगाडि आएको देखिन्छ,
ए मतलब यी चार दिशातर्फ फर्केका राजावादीलाई मिलाउनु चाहिँ राजाको प्रत्यक्ष भूमिका छ।
अहिले प्रत्यक्ष देखिसकेको छ नि अब त होइन।
ए
नगरकोटमा बोलाएर दुईजनालाई बोलाउनु, त्यसपछि यो हुनु होइन।
नगरकोटमा दुईजना चाहिँ को कसलाई बोलाएको?
कमल थापा र लिङ्गदेनलाई नगरकोटमा बोलाएको थियो भन्ने कुरा त आएको छ नि, तपाईँ मिडियामै आएको छ नि। त्यही भएर यो अहिले जसरी के छ भने विगतमा यो राजाले, पूर्व राजाले मेरो लागि बोलिदिने कोही छैन भन्ने शब्द प्रयोग भएको थियो है, याद छ तपाईँलाई होइन। त्यस्तै सक्रिय शासनकालमा के भयो भने आफै अध्यक्ष भएर अगाडि सर्नुपर्ने अवस्था थियो, याद छ? आफै अध्यक्ष भएर उपाध्यक्ष दुईजना राखेर मन्त्रीमण्डल खडा गरेको थियो होइन। त्यस्तै अहिले अप्रत्यक्ष रूपमा नवराज सुवेदी अप्रत्यक्ष पात्र मात्र हुन् क्या अहिले। त्यसको कमान त अहिले स्पष्ट के देख्यो भन्दाखेरि
ए नवराज सुवेदी चाहिँ बुख्यासा मात्रै हुन्,
देखियो नि अहिले सबै निर्देशन कहाँबाट आइरहेको छ भन्दाखेरि देखियो होइन।
राजाबाट आएको छ। जस्तो एउटा कुरा यहाँनिर क्या, 62-63मा राजसंस्था तपाईँको अन्त्य भयो अथवा भनौँ गणतन्त्र आयो भनियो, तपाईँको 64 कि 65मा चाहिँ आधिकारिक रूपमा विदाई नै गरियो होइन।
ल
तर 72मा संविधान जारी हुँदा अनि यो नाकाबन्दी हुँदा होइन, त्यस पछाडि भुइँचालो आउँदा 73, 74, 75सम्म पनि, 75 73बाट त अलिअलि राजावादीहरूले आन्दोलन सुरु गरिसकेका थिए होइन।
हो
त्योभन्दा अगाडि तपाईँको कमल थापा एक्लै थिए, त्यस पछाडि चाहिँ अन्य समूहहरू जन्मे, अन्य मान्छेहरू जन्मे, नत्र एक्लो लास्ट म्यान स्ट्यान्डिङ भनेको ठिङ्गो कमल थापा हुन् होइन। मेची महाकाली यात्रा गर्ने, रथयात्रा गर्ने, त्यो बिचमा राजाको त्यत्रो ठुलो सक्रियता थिएन क्या उहाँको। अब राजसंस्था फर्किन्छ, म राजा बन्छु भन्ने उहाँले सायद मन मारिसक्नु भएको थियो होला क्या। तर अहिले जुन किसिमको सक्रियता यहाँले भन्नुभयो ठाडो निर्देशनै हो भनेर भनिरहनु भएको छ, अहिले राजावादीहरूलाई मिलाउनेदेखि लिएर आन्दोलन घोषणासम्म उहाँको ठाडो हात छ भनेर जसरी तपाईँले भन्नुभयो, यसमा कतै न कतै फर्मर क्विन रत्नको चाहिँ हात छ।
प्रत्यक्ष देख्न थाल्यो कि अप्रत्यक्षमा प्रत्यक्ष।
किनभने म बाँचेकै बेलामा चाहिँ अब तेस्रो पटक मेरै जीवनकालमा अब तेस्रो पटक चाहिँ ज्ञानेन्द्रलाई राजा भएको देख्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ र जिद्दी नै गर्नुभएको छ भनेर डाक्टर विजय मिश्रले पटक पटक भन्नुभएको छ कि सर, यसमा चाहिँ सत्यता कति होला?
अनि मैले पनि भनेको छु यो विषयमा होइन।
जस्तो यति धेरै हतारिनु पर्ने राजाले को त्यो एउटा इन्टरभ्यू मैले थिएँ कि समय आएको छैन, अहिले समय भएको छैन, समय आए पछाडि ढुङ्गा पनि बोल्छ माटो पनि बोल्छ भन्नुभएको छ कि उहाँले, समय आए पछाडि सबै हुन्छ भन्नुभएको थियो।
अनि यस्तो अनि अहिले समय आएपछि अब समय आयो, अस्तिको वक्तव्य समय आयो भन्ने कुरा।
अब अहिले उहाँले समय आयो भन्नुभयो होइन, त्यो चाहिँ तपाईँको अहिले अब यसो हेर्दाखेरि समय आयो भन्दा पनि यसो हेर्छु गाउँमा होइन, विद्यालय व्यवस्थापन समितिदेखि लिएर वनको व्यवस्थापन समिति, पानीको व्यवस्थापन समिति, बाटोको समिति, शिक्षक, विद्यार्थी, वकिल होइन, तपाईँको सारा संसार देशभरि हाँगा गाडेको विद्यार्थी के अरे काँग्रेस एमाले माओवादी। अब अहिले उहाँले समय आयो भन्नुभएको छ, तर पार्टीहरूको जरा यसरी झाँगिएको छ कि त्यो उहाँले समय आयो भन्दाखेरि अहिले चाहिँ लगभग लगभग अल्पमतमा परिन्छ, अल्पमतमा पर्छन् जस्तो देखिन्छ कि। अब ठ्याक्कै यही बेला उहाँले फोर्स गरेर यो आन्दोलनको नेतृत्व नै लिने हिसाबले जसरी अगाडि आउनु भएको छ नि, त्यहाँ चाहिँ क्विन रत्नको इन्ट्रेस्ट कतिको बाजिन्छ भन्न खोजेँ कि, बुझ्नुभयो मैले भने?
अनि मैले यसमा तपाईँलाई एउटा उदाहरण अब कमल थापाले जुन पार्टी छोड्दाखेरि, राप्रपा छोड्दाखेरि जुन हारेपछि छोड्यो नि, हामी इन्टरभ्यूको क्रममा या उहाँले वक्तव्य भन्नुभयो होला जहाँसम्म लाग्छ, राजा अलि हतारमा स्थापना होस्, पुनर्स्थापना होस् भन्ने चाहन्छ होइन। अब त्यो सम्भव छैन, समय लाग्छ होइन। यो बिचको अन्तर्द्वन्द्वमा मलाई त्यो भएको भन्ने उहाँले भन्नुभएछ आजभन्दा 2 वर्ष अगाडि है, 1-2 वर्ष 3 वर्ष अगाडि यो भन्नुभएछ उहाँले बोल्ने क्रममा, दरबार हतारमा छ भन्ने कुरा।
ए अँ 3 वर्ष अगाडि।
होइन। अनि तपाईँलाई मैले नढाँटिकन भन्दाखेरि यो अब हुन त मैले फेरि पटक पटक के भनिराखौँ, फेरि पनि भन्नुपर्छ, म राजावादी होइन होइन, राज संस्थाको चाहिँ म पनि हिमायती चाहिँ हो होइन, राज संस्था चाहिन्छ भन्ने धेरै कारणले होइन। यो चाहिन्छ भनेर मात्र कसरी ल्याउन सकिन्छ भनेर मैले एउटा कार्यपत्र पनि बनाएको छु होइन, अनि छलफल गर्ने पनि गरेको छु कि त्यो कार्यपत्रसँग।
होइन, चाहिन्छ र चाहिँदैन भन्ने विषयमा त हामी पछि ठुलै त्यो लामो डिबेट हुन्छ, तर मैले जुन प्रश्न गरेँ नि तपाईँलाई,
अनि त्यसमा आउँछु म, त्यो कार्यपत्रको विषयमा कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने एउटा कार्यपत्र बनाएको छु मैले होइन, अरू बुद्धिजीवीहरूसँग मिलेर होइन। अनि त्यो छलफल गर्ने क्रममा के मलाई प्रश्न भयो भने यो राजावादीका यो सिनियर नेताहरूले मलाई के प्रश्न भयो भने तपाईँको कार्यपत्र अनुसार कार्य कति समयसम्ममा पुनर्स्थापना हुन्छ भनेर प्रश्न गर्यो क्या, कति समय लाग्छ भन्ने कुरा गरेँ क्या, टाइमले गर्दा मैले।
टाइम कति लाग्छ?
अनि अब चुनावसम्म अब अनि 84 चुनावसम्म पर्खिनु पर्ने हुन्छ म्याक्सिमम् भने मैले यही भने शब्द भने होइन, त्यति बेलासम्म त ढिला हुन्छ यही शब्द प्रयोग गरेँ क्या। अब किनभने अब राजा पनि लगभग 84 कति 87 कति वर्ष भइसकेको छ होइन, मुवाबाट मार्ने पनि होइन झन् कति 90 क्रस होइन भइसकेको छ, अलिक ढिला हुन्छ यो, अलिकति भएन। अहिले त यो त्यस्तो कार्यपत्र सर्वे केही नपरेकन छलफल सिधा एक्सनमा जाने प्लान चाहियो भने यो शब्द प्रयोग गरेँ क्या। त्यसको भनेको मतलब यो हतार हो भन्ने कुरा भयो नि, हतार छ होइन छिटो। किनभने अब तपाईँको कुरा आएर जोड्छु, मैले पनि भने पटक भनेको छु, पछिल्लो कुरा के भने मुमा बडा महारानीको चिनामै आफ्नो जीवनभरमा तेस्रो पटक राजा भएको हेर्ने भन्ने चाहिँ नि छ भन्ने यो ज्योतिषी शास्त्रको कुरा होइन। त्यो कारणले गर्दा मुमा बडा महारानीको जीवन अवधिमै चाहिँ नि राज संस्था चाहिँ नि पुनर्स्थापना गराउनुको लागि यो गतिविधि भइरहेछ यी एक भन्ने कुरा हो है। फेरि अरूभन्दा पनि मुमा बडा महारानीलाई कसैले कन्भिन्स गर्न सक्दैन अरे कि, कसैले पनि न त्यति जिद्दी के देखियो पनि नि
यो पिलन्दरे बाहुनलाई यहाँबाट पठाइदिइहाल भन्ने।
होइन, देखियो नि। अब त्यत्रो चाहिँ नि राजाले स्वयं छोड्दा पनि अब नारायण उहाँले छोड्नु भएन, देखियो नि होइन, हो छोड्नु छैन।
अहिलेसम्म त नारायण हिटी छोड्नु भएको छैन उहाँले।
अब यो जिद्दीपनालाई अब त्यसको लागि पनि एउटा फ्याक्टर त्यो हो होइन। अर्को फ्याक्टर के हो भन्दाखेरि बङ्गलादेशपछि जुन एउटा बङ्गलादेशमा जुन देखियो नि सिनियर देखेपछि, जस्तै मैले अघि भने मैले पहिला के थियो भने दुइटै एङ्गलले मात्र राज संस्था पुनर्स्थापना हुनसक्छ भन्ने सोच थियो है पहिला दुइटा, एउटा चाहिँ नि सैनिकको होइन, अर्को के भन्दाखेरि विदेशी हस्तक्षेप भनौँ, स्पेसली भारतले चाह्यो भने तुरुन्त हुन्छ भन्ने कुरा त्यो सोच दुइटै मात्र सोच थियो होइन। अनि यो धर्म कर्म ज्योतिषी कुरा छ नि, यो तिनवटा कुरा होला भनौँ न, त्यो मुख्य दुईवटा थियो। अब पछिल्लो फेजमा आएर के भने सैनिकको सम्भव छैन भन्ने कुरा त बुझ्दै गयो नि,
होइन, सैनिक कुको पनि च्याप्टर क्लोज भयो।
अब क्लोज भयो नि।
अब एक हिसाबले भन्यो भने भारतको पनि च्याप्टर क्लोज भयो।
अनि भारतको पनि च्याप्टर त क्लोज भयो
अब अहिले भगत सिंह कोश्यारी आउँदा पनि यस्तो र उस्तो भन्दै थिए ककरले होइन, अस्ति अब चौथाइवाले आउँदा त्यस्तै भने, अरू कालीबाबा आउँदा त्यस्तै भने, तर एक हिसाबले भन्यो भने भारतको च्याप्टर क्लोज भयो अहिले।
होइन। अब एक प्रकार क्लोज छ, अहिलेको क्लोज छ है, भारतको च्याप्टर क्लोज भयो।
किनभने भारत
तर एउटा कुरा के छ भने भारतले त्यो पटक पटकको वार्तापछि के पनि भनेको छ भने त पहिला तपाईँहरू आन्दोलन गर्नुहोस् न, माहौल सिर्जना गर्नुहोस् न, अनि देखा जाएगा के गर्ने भने त्यो भनेको छ भन्ने आधारमा यो आन्दोलनको डिजाइन छ नि एउटा, त्यो आन्दोलनको माने केन्द्रीकृत हुनुको कारण के भन्दा बङ्गलादेशमा जसरी इजिली त्यो भयो नि, त्यहाँ नेता विस्थापित भयो है, सत्ता विस्थापित, नेता विस्थापित भयो नि त्यहाँ त
होइन, तर यस्तो नि त सर, काठमाडौँमा सत्ता परिवर्तन हुँदाखेरि भोलि तराई होइन मधेसमा के होला कसो होला होइन, त्यसले गर्दाखेरि त भारतमा प्रत्यक्ष असर पर्छ। यो समयमा नेपालमा तरल अवस्था आयो भने भारत त फेरि यसै पनि ऊ युद्धको रन्कोमा छ हेर्नुहोस् होइन, त्यसकारण ऊ यहाँ अहिले त एटलिस्ट पनि यो अवस्थामा ऊ व्यवस्था परिवर्तनको लागि नेपालमा कसैलाई उक्साउँछ जस्तो त लाग्दैन।
छ। अनि उसको व्यवस्थै परिवर्तन कुरा नेता परिवर्तनमा ऊ लाग्न सक्छ, किन आफ्नो फेभरको मान्छे होस् भन्ने त चाहन्छ स्वाभाविकमा,
नेता परिवर्तनमा त उनीहरू सधैँ लागिरहेछन्।
अनि लागिरहन्छ ऊ आफ्नो फेभर पकडमा, टोटली फेभरमा रहेको पकडमा रहेको मान्छे होस् भने त्यो पारिरहन्छ। अहिले भने पछिल्लो बङ्गलादेशको जुन घटना भएपछि या त्योभन्दा अगाडि श्रीलङ्का भयो, त्यो पछि बङ्गलादेश भयो, त्यो सिनेरियोले के एउटा प्रमाणित हुँदै आयो भने आन्दोलनले चाहिँ के भयो, स्थापना केही परिवर्तन गर्न सकिन्छ भन्ने कुरा एउटा आशा जाग्यो होइन। त्यसो दुर्गा प्रसाद आयो यसमा क्रेडिट
तर यस्तो नि त फेरि हिजो केपी ओलीले राम्रो जवाफ दिनुभयो क्या, श्रीलङ्कामा पनि आन्दोलन भयो होइन, तपाईँको बङ्गलादेशमा पनि आन्दोलन भयो, तर राज संस्था त फर्किएन त्यहाँ भन्नुभएको छ। हुन त त्यहाँ राज संस्थै थिएन होइन, तर श्रीलङ्कामा त एउटा इतिहास छ, अब बङ्गलादेशको त इतिहासै छैन होइन।
थिएन, त्यो अर्को पार्ट हो होइन।
अब आन्दोलनले नै फेरि व्यवस्थै फ्याल्न सकिएला त।
अनि यहाँ सुन्नुहोस्, अब त्यसपछि जुन श्रीलङ्का भयो, बङ्गलादेश भयो, त्यसपछि आएर दुर्गा प्रसाईको जुन इन्ट्री छ नि, दुर्गा प्रसाईको इन्ट्रीले एउटा के आश जगायो भने मास ओर्लिन्छ भन्ने आश जगायो। फेरि सडकमा मास आउन सक्छ, ल्याउन सक्छ दुर्गा प्रसाईले, या सडकमा मास आउन तयार छ भने, किन यो पार्टीप्रति घृणा त छ नि व्यापक, नेता पार्टी नेताप्रति, पार्टी भन्दा पनि नेताप्रति घृणा त छ नि होइन। त्यो नेताको घृणालाई क्यास गर्न सकिने अवस्था छ अहिले। अनि विदेशमा जुन प्रकारले यो युवाहरू गइरहेछ वैदेशिक रोजगारमा होइन, त्यसको आक्रोशलाई क्यास गर्न सकिन्छ। अनि
तर एउटा कुरा के सर सुन्न, यो त तपाईँको सेकेन्डरी कुराहरू भए, त्यो सबैको वितृष्णा चाहिँ सडकमा देखिन सक्छ भन्ने राजाको रिडिङ होला होइन।
हो
फेरि राजाले जुन तपाईँले भने जस्तै फागुन 7 गतेको वक्तव्य दिए, फागुन 25 गते काठमाडौँ आउँदाखेरि त्यो विशाल जनसहभागिता देखे क्या। त्यो जनसहभागिता कतिपय कोइन्सिडेन्स पनि थियो र कतिपय चाहिँ स्वतःस्फूर्त आएका पनि थिए भनिन्छ होइन। त्यो जनसहभागिताबाट उहाँ काहीँ न काहीँ हौसिनु भयो भन्ने पनि कतिको रिडिङ छ क्या। तर कुरा चाहिँ के भने नि एउटा के सर, त्यो जनसहभागिता पश्चात चैत्र 15 गते त त्यत्रो जनसहभागिता भएन, त्यहाँ 10,000को हाराहारीमा मान्छे थिए भन्ने अफिसियल डेटा आयो, अब उनीहरूले जतिसुकै भनुन् होइन।
होइन, यसमा
त्यस पछाडि राप्रपाले आन्दोलन गर्यो बल्खुमा, त्यहाँ पनि 2-3 हजारभन्दा बेसी देखिएन। पछि फेरि उहाँ गरेको त 300-400मा गएर टुङ्ग्याइदियो राप्रपाले। कतै न कतै त्यहाँ काँग्रेस, एमाले अथवा माओवादी कुनै एउटा पार्टीको चाहिँ राम्रै समर्थन थियो र उनीहरूले नै मान्छे खटाएको थियो भन्छ कि।
मैले तपाईँले यो भन्दा अगाडि भनेको छु है, यो जब पोखराबाट फर्किने क्रममा एयरपोर्टमा देखिएको मासमा मैले भने इन्डाइरेक्टली डाइरेक्ट के भनेको छु भने माओवादीको पनि त्यहाँ संलग्नता छ। अहिलेसम्म दुर्गा प्रसाईले सञ्चालन गर्ने कुनै पनि आन्दोलनमा छ नि तपाईँको माओवादीहरूको पनि बढी भूमिका छ है, पार्टिसिपेसन बढी छ, मोर देन 40% होला या 60%सम्म पनि होला। दुर्गा प्रसाई त्यत्तिकै मासमा शक्तिशाली देखेको होइन है। दुर्गा प्रसाईको शैली नै के छ भने, कार्यगत शैली नै के भने माओवादीको शैली छ। तपाईँ यो घर जलाउने भने कसको शैली थाहा छ तपाईँको? नेपालमा माओवादीको शैली हो है।
माओवादीको
यो बुझ्नुहोस्,
टायर बाल्नेसम्म त एमालेको थियो होला होइन।
एमालेसम्म थियो होला तयार बाल्ने त्यति बेला होइन, ढुङ्गा हाने पनि यो काँग्रेस र एमालेको हो होइन, त्यतिसम्म पनि ओके है। यो घरी जलाउने भन्ने चाहिँ जुन छ नि त्यो शैली भने माओवादीको हो, अनि त्यो माओवादीको हो है।
मान्छे मार्ने पनि त कसो छैन।
तपाईँ त्यसमा दुई मत नहोस्। अब माओवादी छिर्यो भन्ने फेरि भन्ला यो माओवादी, तर माओवादीको रणनीति मैले पटक पटक तपाईँलाई के भने माओवादीको रणनीति भनेको चाहिँ नि ढाडमा टेकेर टाउकोमा हान्ने। अहिले सत्ता बाहिर भएको अवस्थामा होइन, अहिले माओवादीलाई के छ भने आफैले नेतृत्व आन्दोलन गर्नुभन्दा अरूलाई सपोर्ट गरेर आन्दोलन गरेर एउटा माहौल सिर्जना गर्छ नि, प्रेसरको माहौल सिर्जना गर्नु उसलाई उपयुक्त लाग्छ। त्यसको लागि प्रचण्डले राजा ज्ञानेन्द्रलाई पटक पटक भेट्न खोजेको भन्ने कुरा तपाईँले सुन्नुभएको छ, पढ्नुभएको छ होइन, भेट्न खोजेको भन्ने कुरा हो। यो किन भन्दाखेरि केही केही ठाउँमा सहकार्य गरेर हो आन्दोलन गर्ने, त्यो चरममा पुगेपछि फेरि सम्झौता त छँदैछ नि। यो कुरा बुझेर युज मात्र गर्छन् है भनेको दरबारले प्रचण्डलाई विश्वास गरेको छैन, गरेन हो। तपाईँ सत्तामै हुँदा स्वयं माओवादी
ए प्रचण्ड राजासँग एकता गर्न चाहन्छन्, मतलब सहकार्य गर्न चाहन्छन्, तर प्रचण्डले फेरि हिजोको जस्तै गरी धोका दिन्छन् कि भनेर दरबारले विश्वास गरेको छैन।
एकता भने सहकार्य हो, यो आन्दोलन कुरामा छैन होइन। अनि अर्को कुरा स्वयं तपाईँ यो प्रचण्ड भनौँ हाम्रो प्रचण्ड चाहिँ सत्तामा हुँदाखेरि पनि दुर्गा प्रसाईले आन्दोलन गरेर कसको सहयोग थियो थाहा छ तपाईँलाई? जुन एक प्रकारले एमाले विरुद्धको आन्दोलन भनौँ नि त्यसलाई, बल्खुमा गरेको पहिलो हो, त्यसमा पनि माओवादी थिए के। मैले अस्ति पनि के भने माओवादीहरूले माओवादी पार्टीको सदस्य छोडेर त्यहाँभित्र प्रवेश गरेको होइन, त्यो अर्को पार्ट हो, तर तिनीहरू चाहिँ नि माओवादी नै हुन् के। अब पूर्व माओवादी हो कि होइन अर्को पार्ट हो होइन, तर तिनीहरू माओवादी हुन्छ। अहिले मोर देन 60% यो अहिले आन्दोलनमा देखेको पात्र अनुहार छ नि, तपाईँ हेर्नुहोस्, स्पेसली दुर्गा प्रसाईले लिड गर्दा है, फेरि दुर्गा प्रसाईले लिड गर्दाखेरि आउने यो चाहिँ मास भनेको माओवादीकै पृष्ठभूमिको हो, हेर्नुहोस् है तपाईँले
होइन, हेर्नै परेन नि उहाँलाई त त्यो अयोग्य लडाकुको पनि राम्रै साथ छ होइन। अयोग्य लडाकु, बहिर्गमित लडाकुहरू कति कति छन् नि धेरै।
हो। त्यो यो कारणले गर्दा यो रणनीति चाहिँ यो हो तपाईँको होइन। यसमा
बाल सेनाले पनि गरेको थियो।
अनि अहिले त्यही कुरा अहिले जुन चाहिँ नि यो आक्रोश छ, जुन समस्या छ देखेको छ नि, त्यसको क्यास गर्न सकिने अवस्था हो है भन्ने अहिले चाहिँ छ। मैले एउटा इन्टरभ्यूमा के भनेको छु भने स्वर्णिम अवसर भनेको छु। जब ट्रम्प आइसकेपछि छ नि, अमेरिकन ट्रम्प आइसकेपछि भनेको यो नेपालमा चाहिँ नि राष्ट्र पुनर्स्थापनाको लागि स्वर्णिम अवसर है भनेको छु है मैले। कारण के भन्दाखेरि ट्रम्पको अगाडिको जुन अमेरिकन डिप स्टेटले जसरी इन्ट्रेस्ट दिइरहेको थियो नेपाल लगायतका मुलुकमा समेत एकदम माइक्रो म्यानेजमेन्टमा डिप इन्ट्रेस्ट देखाइरहेको थियो नि, ट्रम्पले स्वाट्टै नदिने भन्ने देखायो होइन, नगर्ने भन्ने कुरा देखायो हो।
होइन, त्यो एउटा डिप स्टेटलाई नगरेर अर्कोलाई गरिहाल्छ नि। अहिले एलन मस्कको इन्टरनेट चलिरहेको छ अरे हाम्रो हिमालमा, त्यो पनि त डिप स्टेट त हो नि।
नै त्यो अर्को पार्ट भने त्यो अहिले नयाँ डिप स्टेटले नयाँ कुरा गरेर त पुरा अमेरिकन पुरा एउटा तपाईँ
हो त, एउटा च्यानल रोक्ने, जस्तो पहिला सुन ल्याउने बेलामा के गर्थ्यो अरे भने तपाईँको सुनको एउटा च्यानल रोकिदियो अनि आफ्नो च्यानल सेट गर्यो। अब त्यहाँ पनि एउटा डिप स्टेटलाई रोक्ने हो, अर्को त सेट गरिहाल्छ।
यस अर्को आएको छ। तर पुरानो अमेरिकन पुरानो डिप स्टेटले नेपालमा माइक्रो म्यानेजमेन्टको लेभलमा हेर्थ्यो है, स्पष्ट चिनको सवालमा होइन, चिनको सवालमा हेर्थ्यो भने त्यो कारणले गर्दा त्यति बेला राजावादीलाई राजालाई स्पेसल रुचाउँदैन थियो क्या त्यो अमेरिकन डिप स्टेटले हो। किनभने राजासँग सबभन्दा चाहिँ नि चाइना नजिक छ। अहिले पनि तपाईँले देख्नुभयो होला मिडियामा आइरहेछ, अब भारतले त्यो गर्ने भन्ने छ। भारतले तबसम्म गर्दैन जबसम्म चाइनासँग हाम्रो सम्बन्ध छैन या राजाको सम्बन्ध छैन भने विश्वास गर्ने आधार भयो भने सपोर्ट गर्ला होइन। अहिले उनीहरूको विश्वास के हो भने राजा जति नजिक चाहिँ चाइनासँग कोही पनि छैन।
अब त्यो त
जुन महेन्द्रदेखिको सुरु भएको जुन रिलेसन चाइनासँग रिलेसन छ नि हो, प्रो चाइनिज छ नि, नेपालको राष्ट्र चाहिँ प्रो चाइनिज भएको छ नि, त्यो टुटाउन नसक्ने नि उनीहरूले त्यसलाई छ नि समस्याको रूपमा लिन्छ क्या त्यसरी। त्यही भएर यो हतारिनुको अहिले समय आयो,
जस्तो अहिलेको एउटा कुरा छ नि, हामीले जुन 25 गतेको स्वागत समारोह थियो त्यहाँ कतै न कतै माओवादीको समर्थन थियो भन्ने कुरा हामीले गऱ्यौँ होइन।
इन्भल्भमेन्ट थियो, समर्थन मात्र होइन भने
इन्भल्भमेन्ट, समर्थन होइन, मान्छे नै उनीहरूले खटाएको हुनसक्छ भन्ने कुरा होइन।
परिचालित
अर्को कुरा चाहिँ जगमान गुरुङ जसरी गइरहेका छन् नि, धेरै जसो एमाले ब्याकग्राउन्डका मान्छेहरू अहिले खाँटी राजावादी हुँदै निस्केका छन् नि, चैते राजावादी भन्दै। जगमान गुरुङको भनाइ के छ भने पन्छीहरूले राज संस्था ल्याउँदैन भन्नुहुन्छ होइन। उहाँले जेठ 15 गते डेडलाइनै तोक्नु भएको छ। एकजना साधक साधना गरेर बसिरहेका छन्, राज संस्था त्यसै पुनर्स्थापना हुन्छ भन्नुहुन्छ।
आन्दोलन सार्नु जरुरी छैन।
उहाँ कता खाँडो जगाउनुतिर लाग्नु भएको छ, तर आन्दोलन मार्फत नै गरिन्छ भनेर अब कमल थापा लगायत राजावादीहरूले अनिश्चितकालीन आन्दोलन घोषणा गरेका छन्। अब डाक्टर जगमान गुरुङको भूमिका चाहिँ फेरि शङ्कास्पद भएन र सर?
अब यसमा हेर्नुहोस् है, अब नेपालमा के भन्छ भने नेपालीहरूमा हाम्रो एउटा मान्यता छ, धेरै पढेपछि बोलाउँछ भन्ने मान्यता छ है, धेरै पढेपछि है, त्यो मैले त देखेको पनि छु होइन,
धेरै पढेपछि बोलाउँछ ए कतिपयले डाक्टर बाबुराम भट्टराईलाई त्यसै भन्छ नि।
त्योभन्दा अर्कै देखेको छु। यो राजपरिवारको नजिकको मान्छे ठमेलमा बस्छ होइन, धेरै पढेको कारणले बौला भएको भन्छ कि, बौला जस्तै हिँड्छ होइन, ऊ धेरै पढेको मान्छे त्यही भएर त्यस्तो भएको भन्छ कि। त्यस्तै यो अब त्यो प्रमाणित हुने स्वयं चाहिँ नि अब जगत के भन्छ जगतमान गुरुङमा चाहिँ प्राज्ञ उहाँ सिद्धिने समय हो एउटा मैले देखेको।
सिद्धिने समय
अब सिद्धिने होइन त, जेठ 15 गते स्थापना भएन सकिएन त उहाँ।
जेठ 15 गते स्थापना हुने सम्भावना के देख्नुहुन्छ तपाईँ?
तर कहाँ के देख्नुहुन्छ भने आकाशबाट झरेर ठ्याक्क हुन्छ भने सुरु हुँदैछ, कसरी मिल्छ भने तपाईँ।
होइन, आन्दोलन जेठको 15 गतेबाट सुरुवात।
अनि एउटा अर्को कुरा तपाईँले के भन्छ, अहिले राजावादीमा देखेको तीन समूह छ कि राजावादीमा। अब राजावादीमा त दुई समूह, अर्को राज संस्थाको सवालमा भने तीन समूह छ है फेरि है। परम्परागत राजावादी जुन पूर्वपञ्च भन्छ होइन, एउटा समूह, नवराजावादीहरू अर्को समूह हो, अर्को चाहिँ नि राज संस्थावादी मात्र भन्ने, अघि म जस्तै भने नि होइन, राज संस्थाको चाहिँ चाहिन्छ है भन्ने खालको छ नि, त्यो ठुलो मास है फेरि। राजावादीको भन्दा पनि नवराजावादीको मास बढी छ अहिले, त्यसको भन्दा त 10 गुणा बढी अझ राज संस्थावादीहरू छ है फेरि, 10 गुणा बढी भन्दैछु है मैले है। अब के छ नि यो तपाईँ गतिविधि हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस् है यो नवराजावादीहरूको है, यिनीहरूको आफ्नै पार्टी छ, कुनै कुनै पार्टी कुनै पनि पार्टीमा बसिरहेको छ, पहिला कुनै पार्टीको पृष्ठभूमि छ हो, त्यसलाई के लगाउनु भने यिनीहरू परिचालित हो भनेर प्रमाणित गर्न सक्ने ठाउँ छ क्या
ए परिचालित हो भनेर प्रमाणित गर्न सकिन्छ।
उनीहरू हो, परिचालित हो। अनि यिनीहरूको शैली र यो परम्परागत राजवादी शैली धेरै फरक छ, हेर्नुभएछ। यो नवराजावादी सक्रिय राजतन्त्रको कुरा गर्छ होइन, परम्परा इभन पूर्व पञ्चले त्यो कुरा गरेको छैन, परम्परा राजावादीले गरेको छैन, संवैधानिक राज संस्थाको कुरा गरेछ है। हो, यिनीहरू के भन्छ, सक्रिय राजतन्त्रको कुरा गर्छ, 17 सालको जस्तो हुनुपर्छ भन्छ,
पञ्चायत जस्तो हुनुपर्छ भन्छ।
पञ्चायत जस्तो 17 सालमा जानुपर्छ, महेन्द्रले जे गर्यो त्यही गर्नुपर्छ भन्छ, जङ्गबहादुर हुनुपर्छ भन्छ है। यही हो सही होइन सबैको नवराजवादीहरूको भने यिनीहरू एउटा परिवार परिचालित छ।
एकदमै।
अब राजनीतिमा के गर्छ, कसैलाई सिद्ध्याउनु छ भने त्यहाँ मान्छे पठाउने नि हो नि
ए इन्फिल्ट्रेसन कि के भन्छ होइन, त्यहाँ पाकिस्तान छिरे आएको
होइन? हो, आफ्नो मान्छे पठाउने, त्यसले उग्र समर्थन बनाउने, त्यसले अब जस्तै घुसपैठ भन्छ नि होइन।
त्यो घुसपैठ।
अब राजावादीहरूको आन्दोलन सकियाउनु भन्दा राजावादीको आन्दोलन भन्दा राज संस्थालाई सकियाउनु घुसपेट भनेको अब नवराजावादीहरूको। अब त्यसरी बुझ्नुहोस्, हेर्नुहोस् है, प्रत्येकको क्यारेक्टर हेर्नुहोस्, उनीहरूको बोल्ने शैली है।
अब कहाँ अहिले प्रोभोक गर्न थाले, यहाँ हेर्नुहोस् न, अहिले प्रोभोक गर्न थालिसके, हामीलाई राज्यले दमन गर्यो भने हामी अब जेठ 15बाट प्रतिकार गर्छौँ भनेर भनिसके।
अनि पृष्ठभूमि हेर्नुहोस्।
अब जुन समूहमा उहाँहरू हुनुहुन्छ फेरि उहाँहरू त त्यो आन्दोलनमा अहिलेसम्म गएकै छैनन्,
अब म तपाईँले त्यही त्यहाँ आउँछु। हामी त अब साथीभाइ नै पर्छन् कतिपय यो नवराजावादी हाम्रो डिस्कस चाहिँ हुन्छ।
नाम छैन भने।
मैले यो फेसबुकमा एउटा वार्ड पढेको थिएँ कि मैले, अनि राजावादी भएर निस्किएपछि मैले के भने तपाईँ योभन्दा तपाईँ कुन चाहिँ राजावादी भनेर सोधेँ कि मैले, नवराजावादी कि परम्परागत राजावादी कि अब नवराजावादी भने होइन। अनि पछि आरोप लाउँदै गएँ मैले, तपाईँलाई आफ्नै पार्टीकोले कारवाही गरेपछि तपाईँ कहीँ टिक्न नसके राजावादी भएको होइन भनेर मैले लेख्न सुरु गरेँ होइन। त्यसपछि ऊ अलर्ट भयो। भने अहिले पृष्ठभूमि हेर्नुहोस् होइन, जो नवराजावादीहरू भएका छन्, चाहे दुर्गा प्रसादको पृष्ठभूमि हेर्नुहोस् होइन, माओवादीबाट एमाले हुँदै के हो राजावादी भएको छ, अर्को चाहिँ नाम लिइनँ मैले। प्रत्येकको पृष्ठभूमि हेर्नुहोस् है, पहिला कुनै पनि पार्टीसँग एसोसिएट थियो होइन, त्यो पार्टीले नगर्नेपछि
आफ्नै पार्टी खोले नि छन्।
आफ्नो पार्टी खोलेका पनि छन् होइन, अनि स्पेस नपाएपछि त्यसको असन्तुष्टि स्वरूप के गरेछन् भने नवराजावादी भएर हिँडेको छन्
वडा सदस्य पनि नजित्ने होइन, देशभर चुनाव लड्ने एउटा वडा सदस्य पनि नजित्ने होइन, अनि त्यस पछाडि के अरे आफू आफ्नो पार्टीमा आफ्नो पार्टीको ब्यानर राखेर जाँदाखेरि 100 जना पनि नआउने, अनि अहिले हजारौँजना आउने भएर
होइन। अनि अब रमाइलो तपाईँलाई इस्यु भन्छु है, एकजना व्यक्ति नाम चाहिँ नलिकन भने शेरबहादुर देउवालाई चाहिँ नि विवाह गर्दाखेरि हिराको औँठीको पैसा मैले दिएको भन्ने एकजना नेताले दाबी गरे होइन।
हाम्रो काका खेमराज छेडा, मैले लिँदै नाम।
अब हिजो मैले त्यो कुरा गर्नमा मैले के भने भने मैले पैसा किन दिएको भन्दा कृष्णप्रसाद भट्टराईले दिनु भने मैले दिएँ, पछि मलाई लाग्यो कृष्णप्रसाद भट्टराईले मलाई चाहिँ नि फिर्ता दिन्छ भन्ने मलाई लाग्यो होइन। गइसकेपछि मैले कुरा गर्न जाँदा त्यो त कहाँ तिमीले दिने हो भनेर तिम्रो पैसा दिने हो भन्ने कुरा गरेँ भनेर भन्यो। भनेपछि मैले के भनेको भने त्यस भए कृष्णप्रसाद भट्टराईसँग ऊ नजिक छैन भने कि मैले, किनभने उसले नेतालाई नजिक भएको नेताको चरित्र थाहा हुँदैन। कुनै पनि नेताले पैसा दियो भनेपछि होइन फेरि फिर्ता दिँदैन क्या,
कुनै पनि नेताले दिँदैन।
कुनै पनि नेताले दिँदैन। नेतासँग एक दुईजना व्यापारी सधैँ हुन्छ नै, कोहीसँग वार्ता गर्दा स्पेसली पैसा दिनुपर्नेसँग वार्ता भयो भने होइन, अनि पैसा दिनुपर्ने अवस्थामा पनि यसो औँला देखाइदिन्छ, यसो गर्दा यति मात्र हो क्या। अनि त्यो व्यापारीले त्यो स्पोन्सर गर्ने वाटएभर दिइदिने, त्यसको मतलब त्यो व्यापारीलाई पैसा फिर्ता दिने होइन नेताले, उसलाई कुनै अर्को बिजनेसमा सहयोग गर्ने के के उसलाई फाइदा हुने के गर्ला, नीतिहरू बनाउला, तर पैसा फिर्ता भने चाहिँ ऊ नजिक रहेनछ भने मैले भने क्या। अहिले राजावादीसँग भएका यी नवराजावादी छ नि, सबभन्दा पहिला अहिले दुर्गा प्रसाईसँग त अलर्ट भएको देखेँ मैले राजावादीहरू स्पेसल्ली, यसले लगेर कहीँ खाल्टोमा हाल्छ है हामीलाई
भनिला।
होइन। अहिले किन तपाईँ राप्रपाले गरेको आन्दोलन किन मास कम भयो भन्ने तपाईँलाई थाहा छ? स्वयं राप्रपाले के विश्लेषण गरेछ भने त्यो 15 गते जस्तो होला होइन, त्यही भएर मान्छे नआएको भन्थ्यो। स्वागत समारोहमा आउनु र आन्दोलनमा आउनु फरक फरक कुरा। अब स्वागत तपाईँको स्वागत समारोहको पनि स्वागतको कुरा गरेँ, मासको कुरा, लाखौँ कुरा गरेँ होइन। मैले हिसाब गरेँ है, एउटा मेथड छ, मान्छे कति जम्मा भयो भन्ने कुरा एउटा क्यालकुलेसन गर्ने मेथड छ क्या है। त्यो मेथड अनुसार होइन 1 किलोमिटरमा जम्मा जम्मी चाहिँ नि मान्छेको मात्र जम्मा हुने 1 किलोमिटरमा तपाईँको 14,000 चाहन्छ या 15,000 मान्छे जम्मा हुन सक्छ क्या।
15,000।
27 त्यो मिटरको बाटोमा 1 किलोमिटरको बाटोमा जम्मा 15,000 मात्र जम्मा हुन्छ है। अब त्यही कुराले बाइकमा कन्भर्ट भने 3 किलोमिटर हुन्छ, त्यही 15,000 जम्मा भने 3 किलोमिटर हुन्छ।
त्यसमा गाडीहरू समेत भयो भने छ नि त्यही 4 किलोमिटरदेखि 5 किलोमिटर हुन्छ क्या त्यो मान्छे। अब एयरपोर्टदेखि त्यति बेला फर्किँदा पोखराबाट त्यो 5 किलोमिटर मान्छे थियो, 3 किलोमिटर मान्छे थियो, 2 किलोमिटर मान्छे थियो, मास थियो। कति मास छ भन्ने कुरा छ नि। जस्तै प्रहरीले त्यति बेला के भनेको थियो भने 10-15 हजार जम्मा भयो भने होइन। अब कसरी निकाल्छ त? जस्तै दरबार मार्गमा कार्यक्रम गर्दा त्यहाँको क्यापेसिटी कति छ भने निकाल्छ होइन। अनि यो भृकुट मण्डपमा चाहिँ नि कार्यक्रम गर्दाखेरि त्यहाँको क्यापेसिटी जम्मा 25-30 हजारको क्यापेसिटी हो क्या। अनि एमाले लाखौँ उतारे भने होइन, त्यहाँ पुरापुर भर्यो भने के हुन्छ?
30,000।
25-30 हजारको क्यापेसिटी हो क्या त। यो हिसाबको आधारमा पनि मिल्दैन। अहिले के जुन मास देखेर जुन भयो भने नि, मास हेर्न आउने मास र होइन, तपाईँ यो सम्भवतः यो निषेधाज्ञा तोड्ने राप्रपाको चाहिँ नि त्यो जुन घोषणा गरेको थियो नि, प्रदर्शन घोषणा गरे, त्यसमा त्यो त्यहाँको आन्दोलनकारी भन्दा पनि प्रदर्शन गर्ने भन्दा पनि हेर्नेको बढी थियो। तपाईँले हेर्नु भएको छ? त्यो साइड साइड उभिरहनेको मास बढी थियो, हेर्नु भएको छ?
अब खेद्न जाने युट्युबर नै टन्नै छन् अहिले, 100-200 जना युट्युबर छन्,
अब युट्युबरको कुरा त 500 जना यो खिच्न जानेदेखि सबै होला, त्यसमा प्रहरीको कुरा गर्ने हो भने होइन 500 जना होला।
त्यही छन् होइन। अब प्रहरी
अब यो कुरामा भन्दा पनि मास हेरेर प्रभोग हुने होइन। जस्तै अहिले तपाईँले भन्नुभयो नि त्यो एयरपोर्टको मास देखेर प्रभाव भएको कि। अनि हिजो मैले हाम्रो कमल थापा उहाँको इन्टरभ्यू सुने, राजासँग यो जुन नगरकोटमा चाहिँ नि भेट हुँदादेखि त्यो बाहेक पनि पटक पटक भेट हुँदा के भन्ने गरेछ अरे राजाले, जहाँ जाँदा पनि जनताले राजा आओ देश बचाऊ भन्छ होइन। त्यो राजा आओ देश बचाऊ भन्ने नारा लाउने को हो पहिले यसो हेरौँ न, राजावादी नै हो नि होइन। त्यो राजावादी फेरि त्यहाँ पूर्वमा गएर नारा लाउने पनि त्यही काठमाडौँबाट गएको हुन्छ, पश्चिममा लाउन जाने पनि त्यही काठमाडौँ हुन्छ। देख्नु भएको छ, हेर्नु भएको छ, त्यही हो नि।
त्यो माहौल बनाउनु जाने त सबै त्यही त हो नि, त्यही एक ठानले
अनि भ्रममा पर्ने।
त्यही त। अब कतै न कतै अब राज संस्थालाई सदाको लागि बिदा गर्ने पो प्रपञ्च रचिँदैछ कि जस्तो देखिन्छ। जस्तो मैले अघि तपाईँलाई भने, अब मान्छेलाई तितो लाग्ला, मलाई गाली पनि गर्छन् कतिपयले, तर अघि भने विद्यालय व्यवस्थापन समितिदेखि विद्यार्थी आन्दोलन, शिक्षक, अभिभावक होइन, डाक्टर, नर्स, इन्जिनियर होइन, तपाईँको इभन यातायात मजदुर, निजामती कर्मचारी होइन, अदालत, वकिल, कता कता मात्रै छैन जरा गाडे के।
अब तपाईँलाई भने नि
सुन्न, कता कता मात्रै जरा गाडे छैन तपाईँको काँग्रेस, एमाले, माओवादी सबै ठाउँमा भागभन्डा रहेछ। अहिले गभर्नरमा समेत भागभन्डाको कुरोले गभर्नरकै पदको चाहिँ धज्जी उडायो भनेर आज समाचार लेखिरहेछन्, हो कि होइन भन्नु त। अनि यो बिचमा चाहिँ अब काँग्रेसको अस्ति शिक्षक, एउटा शिक्षक आन्दोलन, दुईवटा पार्टीको तिनवटा पार्टीको शिक्षकको आन्दोलन मात्रै, शिक्षक मात्रै काठमाडौँ आउँदाखेरि अस्तव्यस्त ट्राफिक भयो। पचासौँ हजार त तपाईँको शिक्षक मात्रै तुरुन्तै आइदिन्छन् होइन। अब भोलि अरू यातायातको छुट्टै छ, उसको छुट्टै छ, उसको छुट्टै छ, हरेक सङ्घ सङ्गठन उनीहरूको छ। अनि यो बिचमा उनीहरूले जसरी आन्दोलन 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 भनिरहेको छन्, यो कतै न कतै केही गम्भीर काण्ड घटाएर दोष राजाको टाउकोमाथि थुपारेर राजालाई चाहिँ यिनीहरूले देश निकाला गर्ने पो प्रपञ्च रच्दैछन् कि जस्तो पो लागिरहेछ।
दुईवटा कुरा आउँछ है। अब अहिले जोड्छु हामी ज्येष्ठ 15 पनि यसैमा जोड्छु तपाईँले भने जस्तै। अहिले जुन अघि भने मैले राजावादीको समूह कुरा, नवराजावादीहरूको गतिविधिलाई नरोक्ने हो भने के हुन्छ भने मैले के भन्न थालेको छु अहिले, म लेखी लेख्छु होला होइन, कुनै दिन बोल्छु होला पनि यो विषयमा। अहिले राजा हो देश बचाउ होइन कि राजा हो राज संस्था बचाउ भन्ने पर्ने अवस्था आइसक्यो कि। यो नवराजावादीहरूको त्यो क्रियाकलाप हेर्ने, उनीहरूको बोली हेर्ने है, यस्तो बकुमफुसी कुरा गर्न थालेछ कि होइन। अब भनौँ न, अब एकछिनलाई जगतमानको कुरा उहाँ प्राज्ञाको कुरै गर्ने हो भने 15 गते आउँछ भनेछ, अनि त्यो बाघ आयो बाघ आयो भन्ने हामीले सुनेछौँ नि, कथा सुनेछौँ नि। भोलि कसले साँच्चै आउने भयो भने विश्वास नगर्ने अवस्था हुन्छ क्या तपाईँको, साँच्चै आउने भयो भने विश्वास नगर्ने अवस्था।
त्यही त।
त्यही भएर यो नवराजा शैली, अब यो परम्परागत राजावादीहरूको शैली के हो भन्दाखेरि आन्दोलनले हुन्छ भने उहाँहरूको विश्वास मलाई लाग्दैन कि, आन्दोलनले स्थापना हुन्छ भने विश्वास मलाई लाग्दैन, त्यो भनेको पनि छैन है। उहाँले के भनेछ भने निरन्तर हुन्छ भन्ने शब्द प्रयोग गरेछ नि, राज संस्था पुनर्स्थापना नभएसम्म निरन्तर जारी रहन्छ, जेठ 15 गते सुरु गरेर होइन, यस शब्द प्रयोग गरेको छ होइन, जेठ 15 गते आउँछ भनेछ, टाइम फ्रेमै तोकेको छ। उहाँहरू संसदवादी भइसकेको छ क्या, संसदवादी दलका भइसकेको छ है। त्यो उहाँले बुझेको छ कि कुनै एउटा आन्दोलनले तत्काल आउने सम्भावना छैन होइन। अब यो आन्दोलन गर्ने, त्यसपछि चुनाव आउँछ, चुनावमा लड्ने, आन्दोलनमा पोजिटिभ भयो भने चुनावमा बढी सिट आउँछ होइन।
त्यतातिर हो कि अहिले दुईवटा परम्परागत राजावादीहरूले दुईटै मात्र मार्ग देखेको छ होइन। अझ उनीहरूले स्पष्ट देख्यो भने संसदबाटै देखेको हो, बहुमत ल्याएर गर्ने भन्ने कुरा। अहिले त्यही भएर उहाँहरूले संविधानको कुरा गर्छ नि, अहिले संविधान पनि अस्वीकार गरिदिनु भन्ने कुरा भएको छ नि होइन, याद छ,
हो, यो संविधान त हामीले मानेको हो भनेर भनिसके त, पशुपति शमशेरले भनेनन्।
भनिसकेको छैन। अब 274मा चाहिँ चारवटा पोइन्ट मात्र संशोधन गर्न नमिल्ने रहेछ, राज संस्था विषयमा त्यो गर्नु पाइने रहेछ भनेर त्यो संविधान अन्तर्गतै संशोधन गरेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने उहाँहरूले यो बुझ्नु भएको छ र त्यो लेख्नु भएको छ। अहिले वक्तव्य हेर्नुहोस्, त्यो जुन घोषणा सभामा जारी गरेको संयुक्त जनसङ्घ समितिको नाममा जारी गरेको वक्तव्य एकदम ब्यालेन्सिङ छ है। फेरि होइन, धेरै कुरा सोच विचार गरेर लेखेको छ, एक ठाउँ दुई ठाउँ चुकेको छ भने धेरै कुरा सोच विचार गरेर लेखेको छ। अब यो परम्परागत राजावादी हिजोको पञ्चहरूको कुरा हो भने अब नवराजावादीहरू के भन्छ अहिले पनि होइन मिराकल तरिकाले हो। अब कति रात भइसक्यो त्यो राजा उथल पुथल भएर सबै उथल पुथल छ, उथल पुथल हुन्छ र हुन्छ आउँछ होइन तुरुन्तै होइन, हुँदा हुँदा विश्वासै गर्न छोड्छन्।
त्यही त हाम्रो हेमविक्रम सिलवाल दाई हुनुहुन्थ्यो क्या, नआत्तिन केटा गोरु ब्याउँछ गोरु ब्याउँछ भन्नुहुन्थ्यो।
हो,
गोरु ब्याउँछु भन्दा भन्दै गोरु ब्याउनुभन्दा अगाडि नै उहाँले आफ्नो देह त्याग गर्नुभयो।
त्यो त यो गोरु ब्याउँछ भन्ने कुरा त हाम्रो यो के भन्छ समाजको एउटा कथन हो नि, कसैले गोरु ब्याएको देखेछ?
त्यही गोरु ब्याउँछ भन्ने पक्षमा छन् उहाँहरू।
अनि यही कुरा छ नि, यो गोरु ब्याउने छ भन्ने स्टाइलले जाँदा जाँदै छ नि एक दिन यो नवराजा आयो त कुरा कसैले विश्वास गर्दा हेर्दै जानुहोस् हो। दुई चार पटक हाम्रो मान्य ज्ञानेन्द्र शाहीले बोलेको झुटोको कारणले ज्ञानेन्द्र शाहीले अहिले विश्वास गर्न छोडिसके मान्छेले।
झुटो त बोलेन होला उहाँले, अब भारतीय सेनाको हतियार गर्ने के झुटो बोल्यो होला नि त।
र त्यो अहिले बसमा चारवटाको त्यो राखेर ज्ञानेन्द्र शाहीले पठाएको छ, भारतीय सेनालाई पठाएको छ सहयोगको लागि भनेर त्यो आएको देख्नु भएको छ कि छैन होइन?
डोको राखे फोटो आइरहेछ।
अनि मैले के भन्छु भने यो जुन अहिले शङ्कास्पद के छ भने यो नवराजावादीहरूको गतिविधि छ नि हो, नवराजावादीहरूको गतिविधि के भन्दाखेरि कुनै पनि विषयलाई छ नि एकदम दिग्भ्रमित पारिदिने, अस्तित्व नै समाप्त पारिदिने, एकदम हल्का। अहिले राज संस्था पुनर्स्थापना भन्ने इस्यु यस्तो हल्का हुन थालिसकेको छ कि हो, जेमा पनि एउटा घटना घट्यो कि राज संस्था पुनर्स्थापना भयो, इन्डियाले पाकिस्तानले हान्यो, अब राज संस्था आउने भयो नेपालमा होइन।
सब गणतन्त्रले गर्दा हो भन्ने भइसक्यो।
यो गणतन्त्रले गर्दा हो होइन।
राजा हुँदा यस्तो हुन्थ्यो भन्ने।
हो, अब यहाँ के छ भने गणतन्त्र भएको मुलुकमा पनि राजा हुन्छ, जस्तै बेलायतमा गणतन्त्र छ, राजा पनि छ नि होइन। हो, गणतन्त्र भनेको राजतन्त्रको अपोजिट वर्डै होइन क्या। अनि लोकतन्त्र भन्ने बित्तिकै घृणा गर्छन् राजावादीले, प्रजातन्त्र जोड्छन् होइन। हो, लोकतन्त्रको अस्तित्व भनेको जनता हो है, प्रजातन्त्रको अस्तित्व भने लोकको अस्तित्व जनता हो, प्रजाको अस्तित्वको मालिक हो या राजा हो होइन। अनि लोकको अर्थ भनेको जनतै मात्र हुन्छ भने प्रजाको अर्थ भनेको दास र रेती हुन्छ क्या हो। अब के छ भने लोक भनेको गणतन्त्रबाट आएको हो, त्यही भएर लोकतन्त्र शब्द उच्चारण गर्नु हुँदैन। गणतन्त्र भनेको राजतन्त्र अपोजिट हो भन्ने उहाँहरूको बुझाइ छ नि, अघि भने बुझाइमा कमजोरी त्यो होइन। बेलायतमा गणतन्त्र छ तर पनि त्यहाँ राज संस्था छ, थुप्रो मुलुक छ
बेलायतकै राजालाई राजा मान्ने नि थुप्रै मुलुक छ नि।
होइन, मुलुक छ नि। त्यही भएर यो गणतन्त्र भर्सेस होइन क्या, राज संस्था भने गणतन्त्रको भर्सेस होइन, राष्ट्र भने संहिताको भर्सेस होइन। उहाँले जुन कुरा जबरजस्ती गणतन्त्रको भर्सेस संहिताको भर्सेस गर्नुभएछ नि, त्यो भने आफूले आफूलाई दुश्मन बनाउँदै गयो क्या सर्कल। अब धर्मको कुरा गरेँ, धर्मको सवालमा है, धर्म हिन्दू राष्ट्र र हिन्दू अधिराज्यको कुरा छ है, दुईवटा पार्ट छ होइन। उग्र राजावादी नबुझेको राजावादीले के भन्छ नि, हिन्दू अधिराज्य नै हुनुपर्छ भनेछ होइन। कहाँ हिन्दू राष्ट्र हुनु हिन्दू अधिराज्य हुनुपर्छ भनेछ। हिन्दू अधिराज्य भनेको के हो भन्दाखेरि हिन्दूहरूको अधीनमा रहेको राज्य होइन। उहाँहरूको सोच के भने हिन्दूहरूको चाहिँ नि विष्णु देवता छ नि, भनेको राजाको अवतार भनेको छ नि, विष्णुको अवतार राजा हो हो। त्यही भएर हिन्दू भनेको राजा हो, राजाले अधीनमा रहेको राज्य हो भन्ने परिभाषित गर्न खोज्छन् हो। अर्को कुरा इन्डियाले के भन्ने भने राजाको नाममा हिन्दूहरूले शासन गर्न चाहन्छ कि यहाँ, जुन आरएसएसको चाहिँ सोच हो क्या त्यो। हिन्दूको नाममा के छ भने इन्डियाले छ नि, इन्डियाले नेपालमा कब्जा जमाउन चाहन्छ हिन्दूको नाममा।
किन हिन्दू भन्ने शब्द या हिन्दू शब्द नेपालसँग जोडेपछि हिन्दू अधिराज्य भएपछि के भन्छ भने हिन्दूको मठाधीशहरू को छ? सबै म्याक्सिमम त इन्डियामा छ नि, हो। हिन्दूकोहरूको अगाडि त मठाधीशको अगाडि त हाम्रो राजाको हैसियत त त्यो छ नि, कहाँ छ? देख्नु भएको छ नि तपाईँले, धेरै भिडियोमा देख्नु भएको छ, फोटोमा देख्नु भएको छ।
होइन, त्यो त गुरुलाई आदर गरेर कहाँ आउनु? राजा त त्यो मठाधीशहरू शङ्कराचार्यभन्दा धेरै माथि हो, राजा त भगवान् विष्णुको अवतार हो, तर त्यहाँ चाहिँ उनीहरू गुरु भएर चाहिँ यसो गरेर
ल अनि त्यो गुरु भएर भने राजा विष्णुको अवतार भगवान् भएपछि त भगवान्लाई त पुज्ने हो नि, जुनसुकै मठाधीश होस्, श्री 8 होस् होइन, 108 होस्, जोसुकै भए पनि होइन।
होइन, भगवान् श्री
हामी भगवान्लाई गुरु भनेर भगवान्लाई मुनि, गुरुको भगवान्लाई मुनि कहिले राखेका छौँ? म गुरुको पनि भगवान् गुरु हो कहिले भनेको छु? कसैले भनेको तपाईँले सुन्नुभएको छ? त्यही भएर यी कुरा अर्को कुरा जस्तै अहिले मैले ज्येष्ठ तपाईँलाई भन्छु, अब तपाईँ आन्दोलन टुहाउने खेल भन्छ नि, आन्दोलन टुहाउने खेलको कुरा तपाईँलाई भन्दैछु है। फेरि तपाईँले राष्ट्र संस्था टुहाउने खेल म त्यहाँसम्म देखिरहेको छु, आन्दोलनको कुरा गर्नुभयो। ज्येष्ठ 15 गते कुन समय हो थाहा छ? मौसमको अनुसार, मौसम अनुसार कुन समय हो थाहा छ?
खेतीपातीको समय,
बर्सातको सुरु हुने होइन, प्री मनसुनको लास्ट पिरियड हो भने पूर्ण मनसुनको अगाडिको होइन हो, त्यो बर्सातको समय हो। हो, बर्सातको समय छ। नेपाली परम्परा नेपाली समाजमा के छ भने खेतीपातीमा व्यस्त हुने समय छ, हो, सही हो नि। त्यति बेला आन्दोलन राख्नु भनेको के अब त्यो आन्दोलनमा सफल भएर त तपाईँ भन्नुहोस् त, त्यो त अवस्था र समयअनुसार त समापन गर्ने समय हो। नेपालमा आन्दोलनको परम्परालाई हेर्ने हो भने फागुनबाट सुरु गरिन्छ होइन, लगभग चैत्रको मसान्तसम्म अन्त्य गरिन्छ, भएको पनि छ कुनै पनि ठुलो आन्दोलन कुरा गर्दा हो। अब मुस्किलले वैशाखसम्म गएको छ होइन, त्यो आन्दोलन गएर समापन भएको छ। अब सुरु कहाँ गरियो भन्दाखेरि जेठको 15 गते। अब तपाईँलाई लाग्छ त्यो आन्दोलन चाहिँ नि सोचे सहभागी होला
त्यसमा सहभागिता हुँदैन
होला त, मौसम अवस्था समयअनुसार सहभागी होला भने तपाईँलाई पनि सोधेँ मैले,
होइन, खोइ के थाहा, हुनसक्छ अब, तर अब तपाईँको जुन चाहिँ तपाईँको यो माघ पुस माघ फागुनमा हुन्छ नि, त्यो हिसाबले हुँदैन।
मिराकल हुनु पऱ्यो।
एक त यो गर्मीमा अहिले तपाईँको बाहिर हिँड्न नसक्ने, आँखा हेर्न नसक्ने अवस्था छ यो गर्मीमा। अब पानी पऱ्यो भने त्यसै भागाभाग हुने अवस्था हुन्छ।
हो
अहिले घाम लाग्यो भने बाहिर जान नसक्ने अवस्था छ, प्याक प्याक परिन्छ, टाउको दुखेर चिटचिट चिटचिट पसिना हुन्छ।
हो हो,
अनि यति बेला त आन्दोलनको अनुकूल सिजन होइन।
त्यही त अनुकूलको अनुकूल स्तर पनि अध्ययन नगरेर राख्नु भने के हो भनेको तुहाउनु खोजे होइन। मैले त यो सुरुवात होइन समापन हुने अवस्था छ क्या देखिन्छु म,
ए आन्दोलन समापन हुने अवस्था,
आन्दोलनै समापन हुने अवस्था देख्छु म।
ए भनेपछि डिजाइन त्यस्तो रहेछ।
अब उहाँहरूले त्यो आन्दोलन भनेको सामान्य कुरा होइन कि, एउटा आन्दोलन गर्नलाई धेरै कुराको ख्याल गर्नुपर्छ क्या, नेतृत्वदेखि लिएर होइन, सहभागितादेखि लिएर, नेतृत्वदेखि लिएर हो, एजेन्डादेखि लिएर, अर्थको कुरादेखि लिएर सबै कुरामा पूर्ण तयारी हुनुपर्छ कि त्यहाँनिर। तपाईँले सहभागिता हिसाबले हेर्दाखेरि मैले भने नि यो समयअनुसार होइन, अवस्थाअनुसार त्यो समय उपयुक्त होइन, आन्दोलनको समय नै होइन एक हो। अनि त्यस्तो अवस्थामा जनताको सहभागिता हुन्छ। अब नेतृत्वको कुरा गरेँ, फेरि नेतृत्व अब आउँछु म नेतृत्वको कुरा गर्दा अहिले के भयो भने अब मैले राजावादीमा या राज संस्थामा गर्दाखेरि तिनवटा समूह छ भने नि, अहिले यो आन्दोलन कसले मात्र अगाडि लान खोजेको छ भने परम्परागत राजावादीहरूले मात्र अगाडि लान खोजेको छ, नभए
ए मतलब that means परम्परागत राजावादीहरूले चाहिँ अब यसलाई सेफ ल्यान्डिङमा लैजाने, यो आन्दोलनको विसर्जन गर्ने, त्यस पछाडि अब यसलाई चुनावी एजेन्डा बनाएर अगाडि लैजाने, भोट ब्याङ्क बढाउने मात्रै, त्यही ए सेफ ल्यान्डिङ गर्ने।
त्यो उहाँहरूको प्लान हुनसक्छ होइन। आन्दोलनबाट अब त्यो 15 गते
तर राजा पछाडि हट्ला नि त, राजा आफै तपाईँ यति सक्रिय भूमिकामा आइसक्यो,
न अहिले राजा त अप्रत्यक्ष कमान्डर भइसकेको देखिन्छ है,
अब राजा आफै सडकमा उत्रिनु बेर छैन अनि
उत्रिनु भएको छ। तर के भने जेठ 15 गते जुन मास देखिन्छ त्यो मास हेरेपछि जसरी अब एकछिनलाई मानौँ पोखराबाट फिर्ती सवारी हुँदाखेरि मास देखेर एग्रेसिभ भयो भन्छ नि, अब त्यस्तै चाहिँ नि अब यो जेठ 15 गतेको मास हेरेपछि छ नि ए आन्दोलनबाट पनि सम्भव रहेनछ है
इतिश्री हुन्छ त्यसो भए।
होइन। दुर्गा प्रसाई व्यक्ति ठिक होइन भन्ने देखाउनको लागि मलाई यो चाहिँ नि चैत्र 15 त्यो घटना गराएको हुनसक्छ क्या त्यहाँ।
तपाईँलाई मैले पहिला पनि भने जस्तो लाग्छ।
दुर्गा प्रसाईको हातबाट नेतृत्व, त्यो त दुर्गा प्रसाईले भने नि मेरो हातबाट नेतृत्व खोज्नको लागि चाहिँ त्यहाँ केही व्यक्तिहरूले राप्रपाका ठुलै नेताहरूले चाहिँ ममाथि जालजेल गरे भनेर उनले बोलेका छन् नि।
अब यहाँ सोच, मैले लेख्न त लेखिरहेको छु होइन, कुनै बेला दुर्गा प्रसाई विरुद्ध ठुलो षड्यन्त्र भइरहेछ के, यो अहिले होइन, त्यो बल्खुदेखि नै भइरहेको छ। अनि त्योभन्दा अगाडिदेखि नै सुरु भइसकेको थियो। दुर्गा प्रसाई भने ठिक होइन भनेर होइन राजाको अगाडि नङ्ग्याउन चाहन्थ्यो, प्रमाणित गर्न चाहन्थ्यो। दरबारमा यो शैली छ है, जहिले पनि दरबारमा जहिले पनि दुईवटा शक्तिको अन्तर्द्वन्द्व हुन्छ क्या, जहिले पनि। कुनै समय हाम्रो लोकनबहादुर चन्द सूर्यबहादुर थापाको द्वन्द्व थियो, तपाईँले देख्नु भएको छ होइन। अब 36 सालमा त्यत्रो मेहनत गरेर चाहिँ सूर्यबहादुर थापाले पञ्चायतलाई नै जिताइदियो, तर त्यसपछि चेट गर्थ्यो, सूर्यबहादुर थापालाई आउट गरिदियो सत्ताबाट। त्यसपछि यही पछिल्लो हाम्रो राजा ज्ञानेन्द्रको समयमा पनि हाम्रो यो के भन्छ शरद चन्द्र शाह र छ नि भरत केसी सिंहको अन्तर्द्वन्द्वले गर्दा त्यति बेला राज संस्था एक प्रकारले समाप्त भएको त्यो द्वन्द्व। अहिले पनि यो आन्दोलन पनि छ नि, दुर्गा प्रसाई भर्सेस परम्परागत राजावादी बिचको अन्तर्द्वन्द्व हो, हेर्नुहोस् है। अब दुर्गा प्रसाईलाई असफल बनाउनु के के गर्यो भने म एउटा दुईवटा मात्र उदाहरण दिन्छु। बल्खुको जुन कार्यक्रम थियो नि, आन्दोलनको कार्यक्रम थियो नि, बल्खुको आन्दोलन कार्यक्रम त्यो तयारी हुँदा हुँदै एउटा अर्को के तयारी थियो भने दुर्गा प्रसाईको नेतृत्वको सवाल के तयारी थियो भने 3 दिनसम्म दुर्गा प्रसाईले नेतृत्व गर्न दिने, त्यही स्पिडमा आन्दोलन राम्रो भयो भने दुर्गा प्रसाईले ओभरटेक गरेर सम्भवतः अहिले जुन आन्दोलन समिति बन्यो नि त्यस्तै समितिले ओभरटेक गर्ने भन्ने योजना थियो है। फेरि त्यो
ए अहिले यो समिति बनाएको पनि त्यही भएर हो।
त्यति बेला त्यही डिजाइन थियो, त्यति बेला बनाएको थिएन, तर त्यसरी चाहिँ ओभरटेक गर्नुपर्छ भनेर 3 दिनसम्म चाहिँ दुर्गा प्रसाईलाई नेतृत्व गर्न दिने होइन।
ए
अनि 3 दिनपछि के हुन्छ भने त्यही स्पिडमा आन्दोलन बढ्यो भने चाहिँ ओभरटेक गर्नुपर्छ है भन्ने कुरा, तर 3 दिनसम्म जाँदैन भने त्यो हिसाब पहिले थियो फेरि त्यहाँनिर, त्यो समिति भने। अनि जब आन्दोलन जुन कार्यक्रम भयो नि त्यो कार्यक्रममा हाम्रो अहिलेको माननीय ज्ञानेन्द्र बहादुर शाहीको बोल्ने त्यो थिएन,
उहाँ डक्टर राप्रपाले कार्यक्रमलाई समर्थनै गरेको थिएन नि।
कार्यक्रम लिस्ट थिएन उहाँको, गरेको थिएन, तर उहाँ जानुभयो, बोल्नुभयो। उहाँले के भन्नुभयो भने अहिले जस्तै तिनकुनेमा जस्तै उहाँले के भन्नुभयो भने यहाँ भाषण गरेर हुँदैन, सिंहद्वार घेर्नुपर्छ भनेर उचाले मासलाई। अनि त्यो मास के भयो भने यो कलङ्कीतर्फ के भन्छ त्यसलाई कालीमाटीतर्फ आउने क्रममा त्यहाँ झडप भएर त्यहीँ तीर्थभित्र भयो।
त्यो थाहा पाएर अगाडि नै दुर्गा प्रसाई भागिसकेको थिए,
अनि यहाँ भागेको थियो त्यो दिन पनि। अनि यहाँ त्यसपछि चाहिँ के भयो भने भोलिपल्टै के भयो, झापामा फेरि राजालाई लिएर कार्यक्रम राख्यो हो,
उनले बोल्न थालेपछि उनी गइसकेको थिए। कसले? ए ऊ राप्रपाकै के नाम बिर्सेँ मैले, झापामा होइन इनरुवामा।
सम्भवतः यो राप्रपाले राखेको होइन, राप्रपाले होइन जस पूर्वमा कार्यक्रम राख्यो। त्यो कार्यक्रम भएपछि झापाबाट दुर्गा प्रसाईको ब्याकअप त झापाले हो नि, धेरै जस्तो होइन, झापाबाट धेरै मान्छे आएको थियो नि त। अब ब्याक हुनुपर्ने अवस्था आयो हो, त्यो मास त कमजोर भयो नि, त्यसपछि दुर्गा प्रसाईलाई असफल बनायो हो त्यहाँनिर। अहिले ठ्याक्कै हेर्नु 23 15 गते हेर्नुहोस् त, 15 गते पनि कार्यक्रम सुरु नहुँदै पहिल्यै चाहिँ नि यो संसद घेर्नुपर्छ, निषेधाज्ञा तोड्नुपर्छ भन्ने भाषण गरेको थियो
प्रहरीसँग झडप गर्ने, दुर्गा प्रसाई आउनुभन्दा अगाडि नै प्रहरीसँग झडप गर्नेहरूको अनुहार अहिले हेर्दा थाहा भइहाल्छ नि को को हुन् भनेर।
अगाडि नै। अब बुझ्नुभयो है, बुझ्नुभयो होइन, त्यही डिजाइन हेर्नुहोस्, यो डिजाइन ठ्याक्कै सिनारी त्यहाँ चाहिँ नि हाम्रो के भयो ज्ञानी माननीय ज्ञानेन्द्र साईले बोलेको थियो भने त्यहाँ पनि राप्रपाकै नेताले बोलेको है, फेरि यो संसद घेर्नुपर्छ भनेर पहिला तिनकुने पाउने
तिनकुनेमा को त्यो राप्रपाको नेता?
जस राप्रपाकै नेताले बोलेको। अब मैले अब किन अनुसन्धान चलिरहेको बेला मैले यो भन्दाखेरि नेतै हो, राप्रपाकै नेताले बोलेको कि यो सिंहदरबार चाहिँ नि
नेता कि नेत्री भनिदिनुहोस् न। नेता नै घेर्नुपर्छ भनेर,
घेर्नु हाम्रो के भन्छ संसद
भवन घेर्नुपर्छ भनेर।
भन्नुपर्छ भनेर त्यो प्रहरीलाई चाहिँ नि त्यहाँ ब्यारिकेड तोड्न पहिलो उस्काउने नि राप्रपा नेतै हो, ठ्याक्कै त्यही मोडल हो हेर्नुहोस्। जबकि दुर्गा प्रसाई आएको थिएन होइन। अनि पहिलो पटक प्रयास भयो, त्यसपछि त्यही अलिकति ढुङ्गा हानन भइसकेको थियो, लाठीचार्ज भइसकेको थियो होइन। फेरि भयो दोस्रो पटक भयो, अनि तेस्रो पटक हुँदाखेरि छ नि दुर्गा प्रसाई आइपुगेको त्यति बेला होइन। दुर्गा प्रसाई आएर मञ्चमा आएर म उसलाई पनि उचालिदियो, अनि आऊ आओ आओ भन्दा आफैले चाहिँ ब्यारिकेड तोड्नुतिर लाग्यो। अब यसपछि त्यसपछिको कारणले गर्दा त्यहाँ चाहिँ के भयो, असफल भयो नि, तुयो नि त्यो एक प्रकारले हो। अब त्यो यो कारण के भने यो अन्तर्द्वन्द्व छ नि, राजावादी बिचको अन्तर्द्वन्द्वले गर्दा पनि यो आन्दोलन जुन छ नि तुइने अवस्थामा छ है, राजावादीको कारणले गर्दा, अन्यले होइन। भन्दाखेरि सरकारले घुसपेट गरायो भन्छ, अहिले राजावादी सबभन्दा ठुलो प्रब्लम के भने यो परम्परागत राजावादी बिचमै पनि नेतृत्वको लागि समस्या छ कि कसले नेतृत्व लिने भन्ने विषयमा समस्या छ।
होइन, अब त कमल थापाले
अनि राजाले नि प्रत्यक्ष बोलाएर ल तिमीहरू उसको मुनि बस, उसको कुरा सुन भनिराख्नुपर्ने अवस्था छ नि।
भनेपछि राजाले जति हतार गरे पनि सपना पुरा हुनेवाला छैन।
अब हतार गरेर मात्र हुँदैन नि। आन्दोलन के एकै दिनमा सफल भएको छ? कुन चाहिँ आन्दोलन मलाई भन्नुहोस् एकै दिनमा सफल भएको छ? मलाई कुन चाहिँ आन्दोलन एकै दिन, के तपाईँको बङ्गलादेशको आन्दोलन एकै दिनमा भएको घटना हो त्यो?
तर त्यस्तो एक महिना नै लागेन नि।
एकै दिनमा भएको हो भन्नु न।
होइन, एक महिना।
अनि एक महिना त लाग्यो नि हो। अब राजावादीले हिसाब किताब गर्दा हप्ता दिन चाहिँ नि आन्दोलन गर्नलाई 7-8 करोड खर्च लाग्छ, यो पनि जो गर्नुपर्छ नि त्यहाँ छलफल कुरा गर्दाखेरि कहाँ 7-8 दिनसम्म कार्यक्रम गर्ने फुर्सद छ भन्ने पनि छ कि हतारको कुरा तपाईँलाई फेरि जोडेँ मैले। अब राजावादीहरूलाई एकै दिनको आन्दोलनले त्यो हतार चाहिँ छ है। फेरि हतार
एकै दिनको आन्दोलनले सिधै
एकै दिनको आन्दोलनले चाहिँ नि उथल पुथल हुन्छ
भन्ने हुन्छ। ल सर, अब हामीले आज यही विषयमै कुराकानी गऱ्यौँ होइन। जेठ 15 गते के हुन्छ, जेठ 15 गते पछाडि के हुन्छ भन्दै थियो।
हजुर।
अब 15 गते पछाडि 16 गते हुन्छ, त्यो त निश्चित छ। अरू के हुन्छ अब राम भरोसा होइन त,
सुरुवात होइन समापन चाहिँ हुन्छ म भन्छु है।
सुरुवात होइन।
सुरुवातको सँगसँगै समापन पनि होइन। हेर्नुहोस् न सिनियर, मैले त्यो कुनै बाइसनेस भएर भनेको होइन, मौसम अनुसार तपाईँको नेपालमा आन्दोलनको परम्परा अनुसार होइन त्यो समय उपयुक्त सिजन होइन, समय होइन।
आन्दोलनको उपयुक्त सिजन चाहिँ भयो। हस् सर, यहाँलाई एकदमै धेरै धन्यवाद दिन्छ आज समय संवादको लागि।
ल धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्न दिनुभयो। अब कति प्रश्न पार्न सकेँ कति प्रश्न पार्न सकेन आफ्नो ठाउँ छ होइन। मैले एउटा विश्लेषकको जिम्मेवारी अन्तर्गत होइन, मेरो स्वार्थ छैन यसमा, कसैलाई आरोप प्रत्यारोप होइन लाएर कसैलाई डोमिनेट गर्ने कसैलाई त्यो गर्ने स्वार्थ पनि होइन। प्रश्न मात्र खोज्ने मेरो उद्देश्य हो है, प्रश्न पार्न खोज्ने उद्देश्य हो। अब प्रश्न पार्ने खोज्ने क्रममा आफूलाई मनपर्ने व्यक्तिको विषयमा या विचारको विषयमा कसैले विरुद्ध बोल्यो भने स्वाभाविक रिस उठ्छ, त्यो स्वाभाविक हो।
रिस उठ्छ नि।
तर जसलाई रिस उठे पनि जसलाई खुसी लाग्यो पनि कुनै पनि कुरालाई नेपाली, म पटक पटक भन्ने गरेको छु, नेपालीले अहिले नेपालीको त्यो एउटा तपाईँको सामाजिक सञ्जाल हेर्यो भने बुझ्ने स्तर झन् झन् गिरेर गएको हो कि भन्ने कुरा छ नि एकदम है। कमेन्ट ठोकिहाल्ने, अब त्यसलाई फरवार्ड गरिहाल्ने, ऊ त्यो के भन्छ जयवीरले चाहिँ हिल्टन होटल किन्यो रे कति अरबमा भनेर छ नि, ए फरवार्ड गरेछ, गाली गरिहालेछ होइन। त्यो वास्तविकता के हो भन्ने कुरा अब हामीसँग समय धेरै लामो भएको बेला जस्तै अहिले भने भारत र पाकिस्तान बिचको जुन युद्ध भयो होइन, अब कुरा आइरहेछ नेपालको प्रधानमन्त्रीले बोलिसकेको छ होइन, यस्तै यस्तै नेपालमा चल्छ
प्रधानमन्त्रीले त भनिदिनु भयो अरे त, हो हल्ला नगर भनेपछि मिले
होइन, हामीले चाहिँ समझदारीपूर्वक काम गऱ्यो भनेपछि नि रोकेको भने अब यस्तै यस्तै पच्छ फेरि नेपालीलाई फेरि होइन।
यस्तै पर्छ। ल ठिकै छ सर, यो विषयमा हामी फेरि पनि भारत पाकिस्तान युद्धको विषयमा छुट्टै एउटा इन्टरभ्यू गरौँला होइन। तपाईँलाई आज
हो, त्यही भएर चाहिँ नि नेपालीहरूले विशेष त यो श्रोता दर्शकहरूले चाहिँ के बुझ्नु पर्यो भने कसैले बोल्दैछ भने कुन स्वार्थले बोल्दैछ, कुन ब्याकग्राउन्डमा बोल्दैछ भन्ने चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
हस्, thank you very much.